छ जनफ्रन्ट जनताको अधिकारमा र यति बेला हामी छौँ विभिन्न ठाउँहरूबाट चिया श्रमिकहरूको के कस्तो अवस्था रहेको छ, यति बेलासम्म बोनस पाएको छैन, यहाँ कस्तो स्थिति रहेको छ भन्ने बारेमा हामीले जानकारी दिइरहेको समयमा यति बेला हामी आइसकेका छौँ सिङ्बुली चियाबारीको जुन चाहिँ टी फ्याक्ट्री रहेको छ त्यसको अघि छौँ, जहाँ श्रमिकहरूले निरन्तर रूपमा धरना प्रदर्शन गरिरहेका छन् र जसमा चारवटा डिभिजन रहेको छ। यस सिङ्बुली टी गार्डनको जुन चाहिँ फ्याक्ट्री रहेको छ यस अन्तर्गतमा चारवटा डिभिजनहरू रहेको छ, जसमा मन्जु, मर्मा, टिङलिङ र सिङ्बुली रहेको हामीले जानकारी पाएका छौँ। र त्यहाँका चारवटा डिभिजनका श्रमिकहरू यति बेला एकमुष्ट भएर यसरी उहाँहरू निरन्तर रूपमा धरना प्रदर्शन गरिरहनु भएको छ। र यहाँलाई थाहा भएकै कुरा हो, जस्तो प्रकारले दसैँ एकदमै मुखमा आइसकेको छ, एकमात्र नेपालीहरूको गोर्खाहरूको महान चाड दसैँको समयमा पनि हरेक वर्ष श्रमिकहरूले यसरी अत्यन्तै दुःखको साथमा उहाँहरूले आफ्नो हक अधिकार जुन चाहिँ उहाँहरूले कुनै पनि सङ्घर्ष नगरी पाउनुपर्ने अधिकार पनि यति बेलासम्म नपाइसकेपछि उहाँहरूले यति बेला यो स्थिति यहाँ मात्र होइन, हरेक चियाबारीहरूको यस्तो नै स्थिति रहेको छ। र यसैको के कस्तो स्थिति छ भन्ने बारेमा हामीले जानकारी लिने क्रममा यति बेला हामी मिरिकको सिङ्बुली, मिरिक महकुमा अन्तर्गत सिङ्बुलीमा आइसकेका छौँ र उहाँहरूले निरन्तर रूपमा एकमुष्ट भएर धरना प्रदर्शन गरिरहनु भएको छ। र यहाँलाई जानकारी गराउँ, जुन चाहिँ विभिन्न ट्रेड युनियनहरू, आठवटा ट्रेड युनियनहरू निरन्तर रूपमा श्रमिकहरूको बोनसको निम्ति, जुन चाहिँ चिया श्रमिकहरूको बोनसको निम्ति उहाँहरू बैठकमा बसिरहे तापनि अन्त्यसम्म पनि 16%मा मात्र अड्किसके पश्चात सम्पूर्ण यहाँका श्रमिकहरूले यति बेला त्यसको विरोध गरी जनाइरहनु भएको छ र समस्त रूपमा पहाडभरि नै यसको विरोध भइरहेको यो दृश्य यहाँलाई थाहा भएकै कुरा हो। र यसरी 16% मात्र पाए आफूले जस्तो प्रकारले उहाँले सोचे अनुसारको, उहाँहरूको माग अनुसारको 20% बोनस नै पाउनुपर्ने उहाँहरूको अडान रहेको छ भने जो मालिक पक्ष छ, मालिक वर्गले 16% भन्दा अधिक नदिने भइसकेपछि यो आजको स्थिति यहाँले देख्न सक्नुहुनेछ, जसले वर्षभरि आफ्नो खुन पसिना चियाको बुट्टाहरूमा उहाँहरूले चिया मालिकहरूलाई उहाँहरूको भलाइको निम्ति चिया श्रमिक चियामा श्रम दिइसकेपछि पनि, श्रमदान गरिसकेपछि पनि आज आएर भने जुन चाहिँ उहाँहरूको हकको 20% छ त्यो पनि नपाइसकेपछि यति बेला यो स्थिति अत्यन्तै पहाडभरिका सम्पूर्ण चियाबारीको नै यो स्थिति रहेको छ। धेरैवटा चियाबारीमा अन्य जुन चाहिँ तलबहरू समेत नपाएको भन्ने पनि हामीले जानकारी पाइरहेका छौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ समस्त सिङ्बुली चियाबारीका श्रमिकहरू, जसमा चारवटा डिभिजनका श्रमिकहरू यहाँ हुनुहुन्छ। हामी उहाँहरूसँग यति बेला कुराकानी गर्नेछौँ, उहाँहरूको के कस्तो माग रहेको छ भन्ने विषयमा पनि। नमस्ते।
नमस्ते, जय श्रमिक भन्दै म चाहिँ मन्जु सिङ्बुली टी गार्डनबाट हो। अन्त हामी चाहिँ त्यही भन्छौँ, अब हामीले अहिलेसम्म होइन रोडमा उत्रिएर 20% 20% भन्दैछौँ, तर यहाँ मालिकहरूले दिनु मान्नु भएको छैन र चाहिँ यो मागहरू चाहिँ हामी जारी नै राख्छौँ, मान्दैनौँ। हामी चाहिँ 16% त ट्याप्पै मान्दैनौँ, उनीहरूले जे भन्नुहुँदैछ त्यो कुरो चाहिँ हामी ट्याप्पै मान्दैनौँ, किनभने हामी यत्रो दिन वर्ष यत्रो खटिरहेको श्रमको फल हो होइन। हामी चाहिँ 20%ले मात्र मान्छौँ, 16%ले ट्याप्पै मान्दैनौँ। र अरू बगानतिर दिनुहुँदैछ अरे मालिकहरूले 16%ले। बन्द गरी गरी श्रमिक भवन गयौँ होइन, रोडमा उत्रिएर स्ट्राइकहरू गऱ्यौँ, यो त हाम्रो त विफल हुन्छ नि त, हाम्रो मागहरूमा पनि बाधाहरू आउँछ। त्यस्तोहरू नगरिदिनुहोस् तपाईँहरू श्रमिक अब दिदी भाइ बहिनी जो पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो मागलाई चाहिँ अपुरा अधुरोमै यसरी नछोडिदिनुहोस्। यदि तपाईँहरूले यसरी मान्नुभयो भने अर्को साल 10ले दिला होइन, 8ले यसरी नै बोनस भन्ने कुरो चाहिँ हाम्रो हराउँदै जान्छ। यस्तो कुरो चाहिँ नहोस्। हरेक श्रमिकलाई चाहिँ म त यही नै निवेदन गर्छु, तपाईँहरू चाहिँ 16%मा थापेर चाहिँ ट्याप्पै काममा ननिक्लिदिनुहोस्। तपाईँहरूले गर्दा हामीलाई चाहिँ बाधा नहोस् होइन। हामी त ट्याप्पै मान्दैनौँ, हामी सिंहबली मन्जु मर्मा टिङलिङले चाहिँ ट्याप्पै मान्दैनौँ, हामी चाहिँ यहाँकोले चाहिँ मान्दैनौँ, हामी 16%ले ट्याप्पै मान्दैनौँ, थाप्दैनौँ पनि। र मालिकवर्गलाई पनि के भन्नु चाहन्छु भने हामीलाई चाहिँ 16%ले भने चाहिँ नलाइदिनुहोस् तपाईँहरूले, किनभने यहाँ यदि 16%ले मालिकवर्गले लगाइदिनु भयो भने चाहिँ यहाँ के हुन्छ, हामी यहाँ लेडिज होइन श्रमिकहरूले नै कुछ न कुछ चाहिँ गर्छौँ। उनीहरूले लगाइदिनु भयो भने चाहिँ हामी राम्रो गरिदिउँ न।
के के गर्नुपर्छ हामी चाहिँ रणनीति त्यहाँदेखि अप्नाउँछौँ। र चाहिँ
हामीले सुन्यौँ अरू ठाउँमा त पस्दैछ भन्ने है 16%, तपाईँहरूकोमा चाहिँ अहिलेसम्म अकाउन्टमा पसेको छैन, तपाईँहरूले पसाउनु दिनुभएको छैन, लगाउनु नै।
हजुर, पसेको छैन, हाम्रोमा लगाउनै दिएको छुइनँ। यदि लगाइदिनु भयो भने भनिहालेको छौँ, हामी चाहिँ राम्रो गरिदिउन, हामी चाहिँ ट्याप्पै राम्रो गरिदिउन। किनभने यत्रो दिन त खट्यौँ होइन, बाहिर निक्ल्यौँ, भोक तिर्खा यत्रो त खट्यौँ भनेपछि त कहाँ मान्छौँ, ट्याप्पै मान्दिउन नि, हाम्रो हार त हुनै दिँदैनौँ। यदि अरू बगानहरूतिरबाट यसरी हार मानेर निक्लिनु भयो भने चाहिँ म त्यो जान्दिनँ, तर उनीहरू निक्लिनुमा चाहिँ यदि आधामै 16%मै बाहिर काम गर्नु निक्लिनु भयो भने त्यो चाहिँ उनीहरूको भुल हो, त्यसमा चाहिँ पक्कै उनीहरूको भुल हो। त्यसो गर्नु हुँदैन। हामी श्रमिक भएर यसरी हार खानु हुँदैन। यसरी यो वर्ष हार खाएर 16%ले थाप्यौँ भने अर्को वर्ष चाहिँ हामीलाई कसले सघाउँछ? यहाँ त कसै न राजनीतिदेखि लिएर होइन कुनै पार्टीहरूले पनि त सघाएको छैन अहिलेसम्म। कसै बोलेको छ हाम्रो लागि? बाहिर निक्लेको छ लु भन्नुहोस् है तपाईँहरूले, कसैले सघाएको छैन हामीलाई अहिलेसम्म। यत्रो दिन भयो रोडमा निक्ल्यौँ, श्रमिक भवन कतिपल्ट गइसक्यौँ हामी, कसै निक्लेको छैन बाहिर, कसैले बोलिदिनु भएको छैन। अब यस्तो त मान्दिउँ हामी, यस्तो अब चाहिँ अब हामी ट्याप्पै हार्दिउँ न। यहाँ यो 4 डिभिजनको श्रमिकहरू चाहिँ अब चाहिँ हामी त थाक्दिउँ न, हामी त मान्दै मान्दिउँ न, 16 त ट्याप्पै मान्दिउँ न।
अब दसैँ पनि आइसक्यो है, यदि दसैँसम्म पनि यहाँहरूलाई 20% दिएन भने तपाईँहरू के गर्नुहुन्छ?
दसैँ आइसक्यो,
दसैँ पनि यसरी धरनामा नै रोडमा नै गर्नुहुन्छ?
हामी त रोडमा मनाउँछौँ, रोडमा मनाउँछौँ या यहीँ मनाउँछौँ, हाम्रो फ्याक्ट्रीमा भए पनि मनाउँछौँ।
अहिले 3%, तिनवटा डिभिजनले मात्रै मानेको छैन कि अरू अन्य अन्य बगानहरूले पनि हजुरहरूलाई सहयोग गरिरहेको छ?
किनभने हामी अब अन्य अन्यले पनि गर्नुभएको छ, सहयोगहरू गर्नुभएको छ। अहिलेसम्म धेरै बगानहरूले पनि सहयोग गर्नुभएको छ होइन।
गर्नु अब म्यानेजर जबरजस्ती मालिकले लगाइदियो भनेदेखि त अब त्यो मालिकको उयस हो, तर पनि अरू बगानले चाहिँ मानेको चाहिँ छैन, तर जबरजस्ती रातारात के गरेर हुन्छ हालिदिँदैछ। तर त्यो चाहिँ अब हामी श्रमिक अरू बगानको पनि श्रमिक त सन्तुष्टि छैन, त्यसमा चाहिँ मालिकको जिम्मा हो, मालिकले लगाइदिएको हो। यो हामीलाई दे 16 नै थाप्छु भने त श्रमिकले त गरेको छैन नि त। हामी दसैँ मनाउनु हामी यहाँ गोदाममै अगाडि नै बसेर हामी दसैँ मनाउँछौँ। हामीलाई 16 ट्याक्कै मान्दैन। हामी 16 भनेदेखि मालिकले लग्योस्, हामीले कसैको भिख मागेको होइन, हामीले म्यानेजरलाई पनि भिख मागेको होइन, मालिकलाई पनि होइन, ट्रेड युनियनलाई पनि भिख मागेको, पार्टीलाई पनि। हामीले गरेको कामको अलिकति हामीलाई उयो त मागेको हो। हामीले भिख मागेर चाहिँ हामीलाई यतिमा दसैँ मनाउँछौँ अलिकति देऊ भन्ने कुरा होइन। हामीले काम गर्दा कस्तो कस्तो झोडी राखेको छ, त्यस्तो झोडीमा पनि हामीले म्यानेजरले जे भन्यो त्यही हामी गरिदिएको छौँ। अहिले बिना हतियारमा बिना सामान बिगार आफ्नो सामान लगी लगी हामी फडाइ गर्छौँ, कलम काट्छौँ। यस्तो उयसको बेलामा 2 दिन छुट्टी दिन्छ, त्योभन्दा बेसी छुट्टी पाउँदैन। त्यो केले चिल्यो के टोक्यो भन्दामा अरू कुनै कुरो न टोक्री दिन्छ न केही दिन्छ, 100 रुपियाँ टोक्रीको लाइन्छ। बाँकी त हाम्रो हतियार केही छ र पनि हामीले मालिकलाई काम गरेर दिएको छौँ। जति कलम काट जति टाङ ठिका त्यति टाङ पुऱ्याइदिएको छौँ, त्यहाँसम्म फाँडिदेऊ मालिक म्यानेजरले भन्छ हामी गरिदिएकै छौँ। पति कति टिप ए त्यसको अलिकति हामीलाई दसैँमा अलिकति बोनस माग्दा पनि हामीलाई यस्तो गर्छ भने हामी भिख मागेको चाहिँ होइन, हामी 20% लिएरै छोड्छौँ। यदि 16ले हाल्छ भने मालिकले लग्योस्, हामी दसैँ मनाउनु हामी यहाँनिर गोदाममै आएर मनाउँछौँ। हामी दसैँ हामी तयार छौँ, सब श्रमिक छ।
यदि तपाईँहरूको अकाउन्टमा 16% लगाइदिनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो 16% लगाइदियो भने हामी अब एकाउन्टमा भएको पैसा त अब त्यो त जबरजस्ती लैजाने, तब पनि 16 लगाइदियो भने पनि हामी 4%को लागि हामी बस्ने नै छौँ। हाम्रो 4% 20 जबसम्म 20% पुग्दैन तबसम्म हामी निक्लिँदै निक्लिँदैनौँ। हामीले यो हाम्रो आन्दोलन हामी जारी नै राख्छौँ। हामीलाई
दिदी, जस्तो भनिन्छ नि यो जुन चाहिँ चियाबारीहरूबाट नाफा भएको छैन भन्ने मालिकहरूले भनिरहनु भएको छ है, तपाईँहरूले त भनिरहनु भएको छ, त्यत्रो सहुलियतहरू घटाएर पनि तपाईँहरूले काम गरिरहनु भएको छ।
नाफा कसरी भएको छैन हामीलाई हजुर अब हेर्नुहोस्, हामीलाई मालिक हाम्रो बाहिरबाट म्यानेजरले भन्नुहुन्छ बाहिरबाट हाम्रो चिया किन्ने ब्रोकर आउनुहुन्छ, हामीलाई हाइजिनिक चाहिन्छ। हामी मेन रोडबाट मैला टिप्दै टिप्दै ल्याएर हामीले एक कुनामा राख्छौँ। त्यस्तो त्यस्तो नराम्रो मैलाहरू टिपेर लिएर जान्छ। अब हामी फिल्डको या गोदाममा भन्छ राम्रो भयो अरे, यहाँ हाइजिनिक राम्रो छ अरे, चियापत्ती राम्रो यतिमा बेच लग्यो अरे, त्यस्तो गर्दा पनि हामीलाई हामी लस्टमा त छैन होला नि त। त्यसो भए सुन्नु पाउँछौँ हामीले सब कुरो गरिदिएको छौँ। न मेत्तरले गर्ने काम पनि गरेको दिएको छौँ। हामीले झाडु रोडमा झाडु रोडमा मेन रोडमा कस्तो कस्तो मैला हुन्छ त्यस्तो मैला पनि हामी टिपेर चाहिँ एक कुनामा राखेर हाइजिनिक हामीले देखाइदिएको छौँ, सफा गरिदिएको छौँ।
एउटा कुनै कुरो पनि हामीले काम हामी श्रमिकले मालिकले लगाएको, म्यानेजरले लगाएको काम चाहिँ हामी कुनै पनि पछि हटेको छैनौँ। जुनै काममा पनि हामीले सक्षम गरेर गरेकै छौँ। त्यतिमा पनि हाम्रो 20% हाम्रो अधिकार माग्दाखेरि हामी यत्रो दिन भयो, अब त मान्ने नै छौँ किनभने हाम्रो त्यो बोनस आउनुभन्दा बेसी हाम्रो खर्च भइसकेको छ। अब खर्च भइसक्यो, श्रमिक भवन कतिपल्ट भयो, दार्जिलिङ भयो, रोडमा अब खानु त पर्यो, चिउरा पनि भए पनि के भए पनि हामीले त खाएको छौँ त।
श्रमिक भवन धाउँदा धाउँदा। हजुर
हौ त्यसले गर्दा हामी 20% बगर छोड्दै छोडिदिउँ न, छोड्दै छोड्नु। हाम्रो 20%मा जति आउने थियो त्यसको बेसी नै दोगुना बेसी जस्तो खर्च भएको छ हाम्रो। अब त हामी 16ले मालिकले हाले, तर पनि हामी मालिकले हाले पनि हाम्रो यहाँ चाहिँ हामी श्रमिकले आन्दोलन गर्छौँ, के गर्छौँ, हामी कसो गर्छौँ त्यो मालिक जान्दछ। हालिदियो भनेर हामी चाहिँ सन्तुष्टि छैनौँ यसमा।
हजुर। तपाईँ कहाँ, तपाईँको नाम अनि कुन चाहिँ चियाबारीबाट हुनुहुन्छ?
म सिङ्बुली चियाबारीको हो, मेरो नाम रच्चु राई हो।
हजुर, तपाईँको नाम?
मैले 30 वर्ष भयो मैले काम गरेको, मेरो 30 वर्ष उसलाई यहाँ यो हामीले यो कम्पनीलाई हामीले बल पैसा उमेर सबै नै सकिसक्यौँ। 30 वर्ष भनेको यहाँ हो, 30 वर्ष हामीले चाहिँ मेरो सर्भिस 30 वर्ष पुगेको छ। यत्रो सर्भिस पुग्दा पनि अहिले हामीले यस उमेरमा यस्तो उयसमा चाहिँ न्याय पाएको छौँ।
न्याय पाएको छैन।
हामीले त्यो दसैँको अलिकति खुसी मनाउने बेलामा रोडमा बसेर चिच्चाएर के के गरिरहनु पर्ने हाम्रो यो उयो मालिकले हामीले नगरेको होइन, गरेको छौँ, हर कुरो गरेको छौँ। म्यानेजरलाई बोलाउनुहोस्, हामीलाई अगाडि राखेर यो मान्छेले, यो मान्छे श्रमिकले काम गरेको छैन, तपाईँले अराएको काम मानेको छ कि छैन भनेर सोध्नुहोस्। म्यानेजर पनि होला, म्यानेजरलाई बोलाउनुहोस्। हामी बिना यहाँनिर कम्पनीले नदिएको नदी हतियार आफ्नो पैसाले किनेर हामीले गरेर गरिदिएको छौँ। कलमको टाइममा कलम काटिदिएको छौँ, फडाइको टाइममा फडाइ गरिदिएको छौँ, पत्ती टिप्ने टाइममा कति किलो ठिका त्यो ठिका निकालिदिएको छौँ। अब यसको लागि बिगा निकाल, अलिकति पैसा दिएर हामीलाई बिगा टिप लाउँछ, कुम्लो कुम्लो बिगा ल्याइदिएको छौँ। त्यति गर्दा मालिकले हाम्रो 20% दिँदैन भनेदेखि हामीलाई 16 नहालिदिनु।
हुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। तपाईँको नाम अनि कुन चाहिँ चियाबारीबाट हुनुहुन्छ?
हजुर नमस्ते श्रमिक, म चाहिँ यहीँ सिङ्बुली बगानको हो। मेरो नाम रुद्र थापा हो है। अब भन्नु पर्दाखेरि चाहिँ आउँदा अब दुःखको कुरा हो यो बोनसको लागि होइन। जहिले तहिले अब हामी बोनसको लागि लडिरहनुपर्छ। तर अब हामीले चाहिँ जति पनि अस्ति श्रमिक भवनतिर गयौँ हामी, पार्टीले अब हामीलाई त्यो 8वटा ट्रेड युनियनले चाहिँ हामीलाई एउटा दिलाउँछु भनेर एउटा उयो आसन देखाएको थियो होइन। अब गेट मिटिङतिर उहाँहरूले ल्याउनु भयो। हेर्नुहोस्, अब यहाँ गेट मिटिङ र उहाँहरूले ल्याउनु भयो। अहिले त्यो जति पनि गेट मिटिङमा हामीलाई गराउने मान्छेहरू यहाँ छैन। आज त्यो ट्रेड युनियनको मान्छेहरू कहाँ गयो? तिनीहरूले आज हामीले यहाँनिर उयो गरिरहँदाखेरि उहाँहरू आउनु पर्ने थियो, एक वचन उहाँहरूले सुनेको छैन। तर अब हाम्रो यो 20% चाहिँ हामी छोडिदिउँ, चाहे हाम्रो ज्यान जाओस् चाहे प्राण जाओस्, हामी 20% छोडिदिउँ। हाम्रो 16ले पनि नहालिदियोस्, अरू कमानतिर अब 16ले हालिदियो होला, कमानमा काम गरिदियो होला। त्यो चाहिँ अब कुनै अब पार्टीकोहरूले उनीहरूलाई जबरजस्ती गरेर कमान जाऊ, कमान खोला गर्दा तिमीहरूलाई लस हुन्छ, बन्द हुन्छ भन्ने एउटा उनीहरूलाई डर देखाइरहेको होला। त्यो डर नमान्नुहोस्। श्रमिक कहिले भोको हुँदैन। हेर्नुहोस्, श्रमिक चाहिँ जहाँ गएर पनि काम गरेर खानु सकिन्छ, तर हाम्रो यो पाउने सहुलियत चाहिँ हामी छोड्नु भएन नि त, हामी पछि हट्नु भएन। अब यहाँसम्म चाहिँ हामीलाई नेताहरूले अघि लिएर यहाँसम्म लिएको हो नि त, हो कि होइन भन्नुहोस् त। आज त्यो नेताहरू यहाँ हामी यत्रो गेटमा थुप्रिरहेको छौँ, तर आएर उनीहरू एक वचन बोलिदिएको छैन। हिजो अस्तिसम्म हामी तपाईँहरूको लागि भोट हडताल बस्ने पनि तयार छौँ भनेर एउटा सम्झौता पनि दिएको, तर आज खै तिनीहरू यहाँ देखेको छुइनँ। मैले हिजो अस्ति यहाँ गेटमै मैले भनेको थिएँ, तपाईँ नेताकोहरूलाई चाहिँ यहाँ अगुल्ठो बनाएर पठाउँदैछ, तपाईँलाई कसले अगुल्ठो बनाएर पठायो, त्यो तपाईँले त्यो मान्छे यहाँ ल्याउनु पर्छ भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको मान्छे यहाँ दुई पाङ्ती भइरहेछ, मान्छे मिलेको छैन। वास्तविकमा त्यो मान्छे मिलेको होइन, श्रमिक हामी एकता भएकै हो, तर फाटो लाउने चाहिँ हाम्रो पार्टी हो नि त। पार्टीले नै हामीले यहाँसम्म गरेको छ। हेर्नुहोस्, पार्टीले हामी श्रमिकहरूको लागि केही गरेको छैन, न उहाँहरूले हामीलाई दुःख शास्तिमा केही गरेको छ। अब 105 दिनको स्ट्राइक भयो, त्यो स्ट्राइकमा त हामी श्रमिकले त हामी नै उत्रेको हो नि त। त्यति बेला हामीले आफ्नै गोजीको भइ नभए पनि खाएर हिँड्यौँ, तर कुनै दिन हामीलाई उनीहरूले तिमीहरूको हाजिरा के हो कसो हो भनेर हामीलाई एउटा आसन पनि देखाएन। हेर्नुहोस्, त्यो कता लग्यो कता खायो त्यो अब तिनीहरूले जान्दछ। हेर्नुहोस्, तर अहिले बुझ्दामा आउँदाखेरि त्यो भिडियोतिर हेर्दाखेरि जुन यहाँ हाम्रो के जिटिए चेयरम्यान छ नि, उहाँले गाडीबाट चाहिँ जहाँ जहाँ गेट मिटिङ हुन्छ त्यहाँ गएर तपाईँ सभासदहरूले सम्झाइदिनु, गेट मिटिङमा बस्ने श्रमिकहरूलाई त्यो भनेर हुँदैन नि त। स्वयं उसले जहाँनिर हाम्रो बोनसको मिटिङ हुन्छ त्यहाँ गएर चाहिँ उसले सरकारसँग लड्नु पर्ने हो हाम्रो निम्ति। किनभने उसलाई त हामीले भोट जितेर हामी श्रमिकहरूले भोट दिएर त्यो जग्गामा पुऱ्याएको थियौँ नि त। हेर्नुहोस्, यो त आटो र ट्रेड युनियनको त 26को भोटको लागि मात्रै आएको हो। हाम्रो जति पनि कमानको श्रमिक दिदीबहिनीहरूलाई म भन्छु, तपाईँहरूलाई मासु भात खिलायो भन्दामा पनि जनसभामा अघि बढेर नजानुहोस्। अब यो भोटको लागि हामी कति अगाडि बढ्नु हुँदैन। 2026को भोटमा त आउला नि त नेताहरू। आज जसरी हामीलाई यहाँ रुवाएको छ त्यसरी त्यो बेला चाहिँ हामीले हाम्रोमा रुवाउने क्षमता हुनुहुन्छ, श्रमिक एकता हुनुपर्छ। होला कसैको घरमा श्रीमान होला, कसैको छोराहरू आफ्नो आफ्नो पार्टीमा होला, तर उनीहरूको आफ्नो पार्टी उनीहरूले चलाओस्। तर हामी श्रमिक भएर हाम्रो बगानखेरि चाहिँ हामीले रातारात गाडी जाम गरेको छौँ, उनीहरूको पनि 19% हामीले सहयोग गरेको। तर आज यो 4 डिभिजनले चाहिँ काम नगरेर होइन, काम नगरेर हामीले यहाँ आफ्नो हकको लागि लडिरहेको, तर तिनीहरूले आज काम किन लगायो? तर तिनीहरूलाई पनि कुनै नेताहरूको पोलिटिक्समा परेको होला। तर त्यो दिदी बहिनीहरूलाई भन्छु, तपाईँहरू सहयोगको लागि अघि बढ्नुहोस्, तपाईँहरूलाई पनि हामी सहयोग दिनु तयार छौँ। तर म चाहिँ यति भन्छु, के भन्छु भने हामीलाई त्यो 20% चाहिँ हुनैपर्छ। हाम्रो दसैँ तिहार यहीँ मनाइन्छौँ हामी। यहाँ आजसम्म पनि हामीलाई केही खबरहरू आएन। हामी अनसन बस्नु तयार छौँ। हामी श्रमिक एक भएर अनसन बस्छौँ। त्यति बेला हामी अनसन बस्दाखेरि कुनै प्रकारको विकल्पमा घटनाहरू घट्यो भने यो सरकार र मालिकले जिम्मा लिएको हुनुपर्छ। किन उनीहरूलाई हामीले यत्रो बर्खा झरीमा झोरी जङ्गलमा भनी हामीले हेर्नुहोस् चियापत्ती टिपेर दिएको छौँ। ट्याक्स अब हामीलाई ट्याक्स पुगेन भने परोटा भन्नुहुन्छ। त्यसको लागि हामीले रुची भुची है, अब छाता चुने हुन्छ, पानीका चुने हुन्छ, भिजेर हामीलाई उनीहरूलाई त दिइरहेको छु नि त कमाएर। आज मालिक किन बोल्दैन? मालिकले चाहिँ मेरो श्रमिकले मलाई कमाएर दिएको छ, मेरो श्रमिकहरूलाई म 20%ले दिन्छु भनेर उनीहरू पनि एउटा सरकारसँग कुरा तोकेको हुनुपर्थ्यो। तर आज हेर्नुहोस्, मालिक आउँछ, तल कम्पनी आउँछ, तिमीहरू फल्ना जग्गा पत्ती टिप्नु जाऊ भनेर मालिकसँग हामीसँग भेट हुनु दिँदैन। किन श्रमिकले केही कुरो भनेर माग्छ कि भनेर डरले यिनीहरूले लुकाएको हो नि त। म त बारम्बार भन्थेँ साथीहरूसँग पनि, हामीलाई मालिकदेखि लुकाउँदैछ, किन लुकाएको? हामीले हाम्रो पाउने सहुलत खोज्छ भनेर लुकाउँदैछ। तर श्रमिक दिदी बहिनीहरू कसैको खुट्टामा हिँड्नु हुँदैन। हामी आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ। आज मैले उसलाई तानेर भएन नि त, हाम्रो अधिकार ल्याउन आऊ भन्नु, तर यहाँ उत्रेको हुनुहुन्छ। किन आफ्नो श्रीमान सिपिएमकै नहोस्, तर आफ्नो अधिकार हो। यो कमानवासीलाई बहुतै थिचोमिचो गरेको छ। हेर्नुहोस्, यो हामी अब थिचोमिचो मान्दैनौँ, हामी लडेरै छानेछौँ। हामी यसरी नै भोलि पनि साथ हुन्छौँ। यदि भएन भने हामी अनसन बस्नु तयार छौँ। यो अनसन बस्दाखेरि कुनै प्रकारको घटना घटे यसमा चाहिँ सरकार मालिकले जिम्मा लिएको हुनुपर्छ। हेर्नुहोस्, किनभनेदेखि अब 18 तारिकदेखिको गेट मिटिङमा लडाएको हामीलाई 18, अब हामी नि जनता त अब हामी श्रमिकलाई त चाहिएको बोनस। हेर्नुहोस्, हाम्रो केही कमाइ बाहिरबाट आउने कमाइ छैन त्यही बोनसको भरमा। तर त्यो 18 तारिकदेखिको त्यहाँ हामीलाई गेट मिटिङ थुपार्ने कहाँ गयो? त्यो चाहिँ यहाँ आउनु पर्छ, आएर हेरेको हुनुपर्छ। हाम्रो श्रमिक के उसको आमा बाउ चाहिँ बगानमा हिँड्दैन, उसको बाउ चेलीबेटी बगानमा हिँड्दैन भन्नुहोस्। त्यस्तो खालको आशा देखाउनु भएन नि त। कि त उनीहरूलाई पनि हाम्रो 4%ले छिट्टा लागेको छ, छिट्टा लागेको छ र तिनीहरू यहाँ नआएको। हेर्नुहोस्, आज हाम्रो श्रमिकको आँसुले पिर्छ, श्रमिकको आँसुले पिरेकै हुन्छ, तिनीहरूलाई केही न केहीमा धक्का लागेको हुन्छ। यति चाहिँ म भन्छु, हाम्रो श्रमिकको आँसुले चाहिँ त्यो जति पनि छिटा भेट्नेलाई कहिले शान्ति हुँदैन। आफूलाई श्रमिकको छिटाले खाएर आफ्नो घरको बालबच्चालाई राम्रो राम्रो स्कुल पढाएर हुन्छ त? हुँदैन नि त। अहिले श्रमिकलाई हेरेको हुनुपर्छ। हामी चिया श्रमिक छुँदा त सबै छ, सबै कुरोको कारखानाहरू छ, गाडी घोडादेखि लिएर दोकान सबै छ। हेर्नुहोस्, अहिले हाम्रो छोराछोरीलाई घरमा दसैँको लुगाहरू किनिदिनुपर्छ, ल्याइदिनुपर्छ। यतिखेरसम्म हाम्रो बोनसको उयो मिलेको छैन। हेर्नुहोस् अघि, तर अब एक साल लुगा फाटा नलाउँदा त मेरो छोरछोरी मर्दैन नि त, मर्छ? मर्दैन। तर हामी चाहिँ यो 20%ले लिएरै छोडेको हुन्छौँ, चाहे अगाडि नेता होस् चाहे जोसुकै होस्, अब हामी श्रमिक चाहिँ टेर्ने छौँ, ठ्याक्कै हामी टेर्दैनौँ।
जो 8वटा ट्रेड युनियनहरू, जो पार्टीको विभिन्न ट्रेड युनियनहरू छ, अहिलेसम्म कोही पनि आउनु भएको छैन तपाईँको?
कोही पनि आउनु भएको छैन, कोही पनि आएको छैन। म तपाईँहरूलाई सत्य घटना भन्छु, यो गेट मिटिङमा चाहिँ आएको थियो। हेर्नुहोस्, हाम्रो यो आएको थियो, जस्तो 18 तारिकदेखिको आएको थियो।
पहिला चाहिँ
पछि आउँदाखेरि चाहिँ हामी अलिक गाजामुजुङ भयो है। हुँदाखेरि म चाहिँ तपाईँलाई चाहिँ श्रमिकलाई अगुठो बनाएर मात्रै पठाउँदैछ। तपाईँको यहाँनिर तपाईँसँग गर्ने प्रतिनिधि गर्ने खै यहाँ तपाईँले एउटा जर्मन र उयसको भाषण लगाएर मात्रै भएन त। हामी श्रमिकलाई जर्मनको के उयो खाँचै छैन। हामीले त चियापत्तीसँग यो चियाको बुट्टा बुट्टासँग हाम्रो गाँसे छ नि त नाता, हो कि हेर्नुहोस् त। बाजे बोजूले यो गरेर आएकोसँग जुडेछ, त्यो रसिया र ससियासँग हामीलाई उयो छैन भन्दाखेरि त्यहाँ अलिक गाजिङ गोजिङ भएर आउँदाखेरि अब कुरामा आउँदा चाहिँ अब उयो चाहिँ मलाई दोष चाहिँ मलाई लाग्यो। हेर्नुहोस्, अब जो बोल्छ त्यसलाई दोष लाग्छ, सत्य बोल्नेले कहिले पनि जित पाउँदैन। हेर्नुहोस्, अब मेरोमा त्यो पोलिसी पना पनि छैन, के पनि छैन होइन, म जस्तो छ त्यस्तै भयो। त्यहाँदेखि आउँदाखेरि मैले यहाँ भाइहरूलाई पनि लु भाइहरू के कसो हो, श्रमिक भवन के कसो भयो, यहाँ आएर तपाईँलेहरूले बुझाइदिनु भनेर भन्दाखेरि आएर बुझाइदियो। हेर्नुहोस्, बुझाइदिएपछि स्पष्ट हामीले बुझ्यौँ। अब हामी चाहिँ पार्टीपट्टि चाहिँ लाग्नु नहुने रहेछ भनेर चाहिँ हामीले बुझेर चाहिँ हामी अहिले आफै श्रमिक चाहिँ यहाँ भेला भएर आफ्नो अधिकारको लागि आएको।
कुनै पनि पार्टीको ट्रेड युनियनहरू त तपाईँहरूसँग हुनुहुन्न, तर जो अपोलिटिकल दुईवटा ट्रेड युनियनहरू छ है यो पहाडमा पनि, ती ट्रेड युनियनहरूबाट चाहिँ आउनु भएको छ कि छैन तपाईँहरूलाई? जो पोलिटिकल कोही पनि आएकै छैन।
छैन, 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 आएकै छैन, आएकै छैन, कोही आएको छैन, कोही आएको छैन। सोध्नुमा चाहिँ नि हामी श्रमिकहरू एकता यहाँ हाम्रो भाइहरूले हामीलाई साथ दिइरहेछ होइन, हामी यतिमै साथमा चाहिँ अटर बसिरहेको छौँ।
अहिले भनेपछि तपाईँहरू पूर्ण रूपमा अहिले श्रमिकहरू मात्रै हुनुहुन्छ, तपाईँहरू आवाज उठाइरहनु भएको
श्रमिक हो, श्रमिक हो, श्रमिक।
दिदी, एउटा कुरा स्पष्ट भइरहेको छ है, त्यो त सबैलाई सर्वविदित छ कि श्रमिकको एउटा भावनासँग खेल्ने यहाँ काम भइरहेको छ है।
हजुर हो,
तपाईँहरूको जुन अधिकार छ 20% बोनस जुन माग छ त्यसमा 16% मात्र दिने भनेपछि होइन, तपाईँहरू अहिले घडी धरनामा बसिरहनु भएको छ।
हजुर
के लाग्छ अब घडी यदि 16%मा नै अडिग रहे होइन, 16% नै तपाईँहरूको बोनस दिए तपाईँहरूको के रहन्छ?
हजुर। हामी त अब 16मै अब अरू उयो होला हाले पनि हामीलाई 40जना हालिदिएको छैन, हामी हाल्नु मानेको छौँ न, तर हामी चाहिँ 20%मै अडिरहन्छु। दसैँ आओस् तिहार आओस् हामीलाई चाहिँ 20%ले हालेको हुनुपर्छ।
मालिकले 16 हाले पनि हामी चाहिँ 4 वर्षमा पनि हामी
मालिकले 16 हाले पनि हामी चाहिँ जब छ भने हामीलाई 20ले हाल्दैन, दसैँ चाहिँ हामी नमनाउने।
तपाईँहरू दसैँ पनि नमनाउनु,
नमनाउने हामी।
अब घरमा अब हेर्नुहोस् नवरात्र लागिसक्यो, आज अब 4 तारिक गइसक्यो। हेर्नुहोस् घरमा एउटा विधि रीति त हुन्छ, नानीहरूलाई अब टिका सिका लगाइदिनु पर्यो। नानीहरूलाई एउटा विधि गरेर हामी चाहिँ यहीँ आएर बस्ने हो, यहीँ आएर बस्ने, यहीँ आएर हामी बस्छौँ। यहीँ आएर त्यो त्यति बेला हामी बसेको जग्गामा केही कुरो फाल्टो मान्छेहरू आएर केही गर्ला। अहिले त त्यस्तै छ नि त। अब हेर्नु त्यस्तै सिचुएसन चलिरहेको छ अहिले। जो मान्छेले राम्रो काम गरेर जान्छ त्यो मान्छेलाई दाग लगाउने पुरा कोसिस गरिरहेको छ। हेर्नुहोस् यो कुरा चाहिँ सबैले याद गर्नुपर्छ। तर हामी यहाँ आएर बसेको हुन्छौँ, त्यति बेला हामीलाई केही विकल्प गरेको घटनाहरू भएछ भने त्यति बेला चाहिँ मालिक र सरकार जिम्मेवारी हुनुपर्छ। किन श्रमिकलाई त उनीहरूले रुवाएको छ, नेतासँग मिलेर रुवाएको छ नि त, हामीले दिएकै हो। हेर्नुहोस् अब हाम्रो बगानमा सबै कुरो काटिसक्यो। हामीलाई अब यता चियापत्तीमा अब आधी किलो दिन्छ, हेर्नुहोस् आधी किलोदेखि अलिकति बेसी दियो भने मान्नु हुँदैन। टोकरीको पैसा कता गयो? अब टोइलेटको छुट्टी दिन्थ्यो त्यो पनि छैन। अहिले घरहरू दिन्थ्यो त्यो घरको रिपेयरिङ छैन। हेर्नुहोस् अहिले के हुँदैछ भनेदेखिको अब 10 दिन काममा हिँड्नु सकेन, घरको अवस्था व्यवस्था के हुन्छ नि, त्यति बेला हिँड्नु सकेन, नोटिस आउँछ, नोटिस आएर निस्केन भने त्यो काम ढिसमिस गर भनेर यहाँनिर भन्छ। हेर्नुहोस् यो त हामीलाई भर्खर थिचोमिचो गरेको हो नि त, हामी श्रमिक एक नभएर थिचोमिचो गरेको।
अच्छा दिदी, कम्पनी लसमा चलिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि अघि, त्यसैले गर्दा बोनस।
हजुर कसरी लस पर्छ?
हजुर।
यो चाहिँ लस पर्दै परेकै छैन, किनभने हामी पत्ती चाहिँ झोरीमा होस् कि जेसकोमा होस् हामीले उनीहरूलाई ट्याक्स 10 केजी टिका भनेर भरिपूर्ण दिएको छौँ। हेर्नुहोस् केजीमा पनि हामीलाई 1 किलो 2 किलो माइनस भइरहेको छ।
घरि पानीको भन्छ, घरि घामको।
हेर्नुहोस् घरि पानीको भन्छ घरि घामको भन्छ। यो घामको चियापत्तीमा चाहिँ किलोमा घामको चियापत्ती तौलिँदाखेरि चाहिँ यसको केजी काटा भन्ने यहीँ साहेब छ। हेर्नुहोस् त्यो मैले झुट बोलेको सत्य कुरा हो। हुँदाखेरि कसरी घामको चाहिँ तिमीहरूले यहाँ ट्याक्स काट्छौ? अब त घाम लागिरहेछ, पत्ती सुक्खा भइरहेको छ, सुक्खा पत्ती भइरहेछ, कसरी चाहिँ तिमीहरूले यहाँ उयो गर्छौ, केजी काट्छौ भनेर डिस्कस गर्ने त्यो साहेबसँग म हो। हेर्नुहोस् के गर्नु र, अब बोल्यो भने पनि नेता, तर म नेता फुटमा आएको होइन, म तर आफ्नो स्वयं अधिकारको लागि आएको हो। दिदीबहिनीहरूलाई यही भन्छु, इज्जत दिल्ली बम्बे कहाँ कहाँ पढाउँथेँ, आज म यहाँ हुन्थेँ र श्रमिकको अगाडि हुन्थिनँ नि त। तर स्वयं म श्रमिकले त दुःख गरिरहेको छु र चाहिँ म श्रमिकको लागि दिदी बहिनीको अगाडि म आएर लडिरहेको छु नि त, बोलिरहेको छु।
सबैको आवाज बनेर तपाईँ बोलिरहनु भएको छ।
तर यो आवाजलाई चाहिँ एकदम गलत नसम्झिनु होला, म एकदम सही बोल्छु। म कसैलाई यो लोलो पता सोलो पता भन्ने पनि जान्दिनँ, म त्यो पार्टी यो पार्टी म भन्नु पनि जान्दिनँ। म मेरो पार्टी मसँगै छ, तर म अहिले म श्रमिक, म आफै खटेको उयोमा चाहिँ आएर यहाँ बोलिरहेको छु।
हेर्नुहोस्।
हजुर, जुन प्रकारले तपाईँहरू श्रमिक भवनबाट श्रमिकहरू निस्किँदाखेरि है, 16% डिक्लेयर भएर निस्किँदाखेरि आँखामा आँसु थिए है, हामीले देख्यौँ आँखामा आँसु थियो।
के हो हजुर,
त्यो जुन श्रमिकको आँखामा त्यतिखेर आँसु ल्याउने जुन अहिलेघरि त्यो समस्या सृजना गर्ने चाहिँ कहाँबाट भएको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ हाम्रो श्रमिक भवनमा चाहिँ अब त्यहाँनिर ट्रेड युनियनको दाजुहरू बस्यो होइन, बस्दाखेरि त्यो नमिलेन, नमिल्दाखेरि चाहिँ अब एउटा भावना हुन्छ नि त, अब बोनस थापेर के गरौँ, नानीहरूलाई के गरौँ, घरमा केही आर्थिक अवस्था हुन्छ। अब अहिले हामीलाई पनि भइरहेछ, अब दिँदैन हामीले यहाँ मिडियालाई बताएर भएन, तपाईँहरूले लिएर दिनु सक्नुहुन्छ र? हुँदैन नि त। यो आफ्नो समस्या आफूसँगै छ। र त्यही कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ त्यो एकदम मनमा अटी नमटी भएर चाहिँ उनीहरूलाई एकदम दुःखको आँसु झरेको। यो आँसु चाहिँ हाम्रोमा छ, तर म आँसु निकाल्न चाहदिनँ। नेताहरूलाई म यो भन्न चाहन्छु कि जसरी हामीलाई यहाँनिर एकदम अलपत्र पारेर छोडेर गएको छ नि, तर त्यो नेताहरूलाई चाहिँ हामी यहाँ श्रमिकहरू एक भएर चाहिँ हाम्रो 20%ले बोनस हाजिर एकदम पाएर नै छाड्ने भन्ने उनीहरूलाई म यो च्यालेन्ज दिन्छु। यति भने मेरो श्रमिक दिदी बहिनीहरूले पनि भोलिको दिनमा कसै नेताहरू आउला, आफ्नो घरमा होला श्रीमान होइन, छोराहरू होला, यस्तो नजा तँ कहाँमा जा भनेर थोक्ला, त्यो थोकमा नपर्नुहोस्। आफ्नो अधिकारको लागि तपाईँहरू अगाडि लड्नुहोस्। तपाईँहरूको अधिकार, तपाईँको श्रीमानहरू चल्दै गर्छ नेतासँग, चिटका परिसक्यो उनीहरूलाई श्रमिकको 4%ले, तर हामी श्रमिक चाहिँ यहाँ लडेको हुनुपर्छ। सबै कमानवासीलाई म यही आह्वान गर्न चाहन्छु।
दिदी, तपाईँलाई यस्तो पनि लाग्छ जो 8वटा ट्रेड युनियनभित्र जानुभएको थियो, यो 20% बोनस नमिल्नुमा उहाँहरूको पनि असक्षम हो भन्ने खालको लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यो चाहिँ एकदम उनीहरूकै हो, उनीहरूकै हो, उनीहरूलाई नै म चाहिँ भन्न चाहन्छु, उनीहरूलाई दोष आउँछ। अब हेर्नुहोस्, त्यहाँ गएपछि त उनीहरूले एउटा 8वटा ट्रेड युनियन त एउटा बोलेको हुनुपर्छ नि त। अब मुख हेराहेर गरेर बसेर कहिले हुन्छ? तपाईँले एउटा जग्गा किन्दाखेरि त्यो जग्गाको दाम लाउनु भयो अरे, त्यो तपाईँले कम्ती लाउनु अरे, अर्कोले बेसी लाउनु भयो, 1% बढ्दै जान्छ कि जाँदैन भन्नुहोस् त। त्यस्तै भएर त त्यो 8 ट्रेड युनियन त टेबल ठकठाक हुनुपर्ने, तर त्यहाँ मुख हेराहेर गरेर त आज हाम्रो 16%मा चाहिँ सीमित भएर आएको हो नि त। उनीहरू 4%को छिस्का परेर 16%मा उनीहरू सीमित भएर आएको, त्यहाँ टक्कर नभएर हो, गभर्मेन्टसँग टक्कर नभएर हो। उनीहरूले चाहिँ त्यहाँनिर टक्कर गरेको हुनुपर्थ्यो। श्रमिकले दुःख गरेको हो यो वर्षभरिको 4 बारको यो यहाँ हामीले 20% दिलाउनै पर्छ भनेर त्यहाँ 2-3वटा ट्रेड युनियन बोलिदिएको भए त अरू त्यो 4वटा ट्रेड युनियन पछि हट्थेन होला नि त। लु भन्नुहोस् त, अब हामीलाई मिनिमम वेज पनि दिँदैन। हेर्नुहोस्, 250मा हामी एकदम सीमित छौँ। 250 पनि हाम्रो रासिनको पैसासँग हेर्नुहोस्, यो हाजिरा चोखो हाजिरा होइन नि, हाम्रो यो रासिनको पैसा 10 रुपियाँ 9 रुपियाँ कति छ, त्यसमा हामी 250 छौँ। हेर्नुहोस्, त्यो 250ले पनि हामीलाई बोनस 20% दिनु मान्दैन, हाम्रो यो हाजिरी पनि बढाउनु मान्दैन। हाम्रो हाजिरा मन बढाइदियो भने त हामी त अब त्यतिसम्म मान्नु तयार छु नि त, हो कि होइन भन्नुहोस् त। अब हाजिरा पनि बढाउँदैन उनीहरूले, अब यता हामीलाई बोनस दिनु पनि मान्दैन। सरकारले भन्छ जुन यो 16%को उयो छ त्यसमा हामी उयो गर्नु सक्दैनौँ, सरकारले दिएको त्यो के अरे त्यसमा हामी त्यसमा मान्दैनौँ भनेर भन्छ। हेर्नुहोस्, किन मान्दैन? हाम्रो हाजिरा बढाउन त, हामी श्रमिकले मागेको माग किन दिँदैन सरकारले, गभर्मेन्टले? हाम्रो हाजिरा बढाऊ, हामी बोनस माग्नु यहाँनिर गेटमा अगाडि आउँदैनौँ। कसै पार्टीको नेताहरूलाई पनि हामीले टाउको दुखाउने कुरा छैन, हो कि होइन भन्नुहोस् त। यो त हाम्रो 250को चाहिँ बर्खाभरि गरेको दुखाएको हो नि त। यहाँ हामीले नेतालाई भिख पनि मागेको होइन। हेर्नुहोस्, यता गभर्मेन्टलाई पनि हामीले भिख मागेको होइन, हाम्रो स्वयं घटेको पानीका चोरेर छाता चुइने भएर लुत्रुक लुत्रुक भिजेर ठिका पुग्दैन भनेर यस्तो खालको झोरी छ कि हाम्रो कमान यति यति धोती सर आउँछ। हेर्नुहोस्, त्यो धोती सर 5 दिएको हो नि त यिनीहरूले। यिनीहरूले किन बोल्दैन आज? लु भन्नुहोस् त। यहाँ हुने जति पनि म्यानेजर त श्रमिकहरूको पछि भएको हुन्छ। आज राम्रो पत्ती दियो, मालिक आउँदैछ, त्यो मालिक खै, त्यो मालिक यहाँ ल्याइदिनु पर्यो। उनीहरूले हप्तैभरि मालिक चियापत्ती हेर्नु आउँछ, चियापत्ती हेर्नु आउँछ, हामीलाई स्पेसल पत्ती टिपाउला ती दिएकै छौँ। हेर्नुहोस्, दिएकै छौँ नि त हामीले, तर मालिक आज यहाँ ल्याउनु सकेको छैन यिनीहरूले। किन नल्याएको? ल्याउ न, हामी उसँग दुध व्यापार गरिदिउँ न, हामी उनीहरूसँग टेबलमा बसेर मजाले बातचित गर्छौँ। के हो श्रमिकको लागि किन खेलबाड गर्दैछ हामीले सोचौँ त, किनभने सालभरि कमाइ त गरेर दिएको छौँ नि त हौ, हामीले दिएको छौँ, सबै कुरो काटिसक्यो। हेर्नुहोस् यहाँनिर हामीले त्यो काटेको कुरो त मागेको छौँ न त, मागेको छौँ। अब हामीले हेर्नुहोस् यो 16मा हामीलाई यिनीहरूले सीमित रहन्छ भने त हामी त मान्यौँ न।
उपरान्त हाम्रो खोज्ने धेरै छ, सब कुरो हामी त्यहाँदेखि खाल्टा पल्टा खोज्दै जान्छौँ। यति चाहिँ मालिकले पनि याद गरेको हुनुपर्छ।
दिदी, हिजो हामीले सुनेको थियौँ है, तपाईँहरू काम नगरेर यसरी धरनामा बस्दाखेरि धेरै नै प्रशासनिक धम्कीहरू या त नेताहरूले धम्की दिए भन्ने पनि हामीले सुनेको थिएँ। काममा गएन भने पुलिस प्रशासन आउँछ या अन्य अन्य के के भनेर हामीले सोसियल मिडियामा सुनेको थिएँ। यो कुरामा कति सत्य छ?
अब त्यो कुरामा त अब सत्य छ कि छैन त्यो चाहिँ अब म भन्न जान्दिनँ है। अब किन भनेदेखिको चाहिँ अब हुनु पनि सक्छ। हेर्नुहोस्, अब किनभने यो पार्टी 9वटा पार्टी त जुझिरहेछ 26को भोटको लागि। अब हेर्नुहोस्, श्रमिकलाई मैले काम गर्नु पठाएँ भने त्यो श्रमिक मपट्टि आउँछ कि भन्नेमा यिनीहरू पनि टाउको हालाहाल्छ नेताहरू। हेर्नुहोस्, त्यसै कारणले हाम्रो दिदी बहिनीहरू चाहिँ कसै नेता आएर काममा जाऊ है तिमीहरू भनेर भन्यो भने ननिस्का। हामी अब जो निस्क्यौँ निस्क्यौँ होइन, उनीहरूले यस्तो आतङ्कहरू फैलाउनु त गरोस् न। पुलिस प्रशासनले त हामीलाई साथ दिनुपर्छ, हामी छौँ र उनीहरू छ, हो कि होइन भन्नुहोस् त। अब अस्तिसम्म हामीलाई 10 नम्बरसम्म रेली गरिन्जेलसम्म हामीलाई साथ दियो, तर उनीहरूलाई पनि अहिले हामीलाई पक्रेर लान्छ अरे, के गर्छ अरे भनेर मेसेज आएको थियो। हेर्नुहोस्, मैले अस्ति बिहान हिजो बिहानै फोन खोल्दाखेरि मेरो नानीले भन्यो, यामा आज त जुलुस नजाने, पक्रेर पो लान्छ अरे भन्यो। पक्रेर लग्यो भने मलाई लान्छ, मेरो पछि श्रमिक छ नि त, हो कि होइन भन्नुहोस् त। मेरो लागि मात्रै म अगाडि बढेको होइन नि त, हो कि होइन? यो सबैजना आफ्नो आफ्नो हकको लागि अधिकारको लडी लडेको हो नि त, होइन? म चाहिँ सिधै छ। अब कति यहाँ नेताहरूले पनि हेर्दै होला होइन, अब आउँदै होला तपाईँहरूको त्यो गभर्मेन्टमा, सिधै भनिदिन्छु, पठाउनुहोस् पुलिस। मेरो नाम चाहिँ रुद्र थापा हो, मेरो घर चाहिँ गैरी गाउँ, म डराउँदिनँ। हेर्नुहोस्, मेरो छोरछोरीले आफ्नो आफ्नो गरेर खाने भइहाल्यो त। म ओपन फिल्डमा म निस्केँ निस्केँ, मेरो हकको लागि म निस्केँ निस्केँ, सबै साथीहरूको हकको लागि निस्केँ निस्केँ।
दादा, दिदी, हिजो मात्रै एउटा श्रम मन्त्रालयबाट यो पूजा पछाडि बोनसको लागि बैठक, त्रिपक्षीय बैठक गर्ने भएको छ। यसमा हजुरहरूको 20% पाउने कतिको आशावादी हुनुहुन्छ?
हामी त पुरा आशामै छौँ। पूजा पछि होस् या दिवाली पछि होस्, चाहे दिवाली पछि भएर जाओस्, तर उनीहरूले यहाँ 20%ले दिएकै हुनुपर्छ। यदि उनीहरूले त्यति बेलासम्म पनि 20%ले हामीलाई दिलाउनु सकेन भने अझै हामी पर्सेन्ट बढाउँछौँ। हाम्रो हाजिरा मुदाइ चाहिँ उनीहरूले हामीलाई 22ले दिएको हुनुपर्छ, 22ले। हेर्नुहोस्, महँगाइ कहाँ पुग्यो, महँगाइ कहाँ पुग्यो? सुँगुरको मासुको त 300 रुपियाँ दाम पुग्यो, आलुको भाउ 40। अहिले जानुहोस् त यहाँ सिंहमाली हाटमा जानुहोस्, कति महँगाइ सब्जीहरू ल्याइरहेछ। अब हामी 200 रुपियाँ गएर बोकेर जानेको त आधी झोला पनि सब्जी आउँदैन। हेर्नुहोस्, अझ 20%ले दिनु पनि उनीहरू हिचकिचाउनु। 16ले हामी कसरी मान्नु, 12ले कसरी मान्नु? 12ले हाम्रो कति घर चल्छ, 16ले कति घर मान्छ? लु भन्नुहोस् त, त्यो 16, 13, 12 त्यही लगोस्, त्यही लगोस्, तर हामीलाई 20 चाहिन्छ। यदि हामीलाई 20ले पनि उनीहरूले दिलाउनु सकेर टङ्गेर लग्यो भने अझै म 2% बनाउँछु, 22%ले दिएको हुनुपर्छ यहाँ हामीलाई। यति नै भन्दै यसमै नै जय श्रमिक, जय श्रमिक।
दर्शकवृन्द, यति बेला हामीले यसरी कुराकानी गऱ्यौँ यसै सिङ्बुली चियाबारी निवासी केही दिदीहरूसँग, श्रमिक दिदीहरू, जसले यो जस्तो प्रकारको उहाँहरूमा आक्रोश, उहाँहरूले जस्तो प्रकारको कुराहरू गरिरहनु भएको छ, यो पक्कै पनि उहाँहरूले यो पक्कै पनि उहाँहरूले आफ्नो कसैले सिकाएर वा त कुनै पनि प्रकारले भन्नुभएको होइन, उहाँहरूको त्यो मनबाट आएको, जस्तो प्रकारले उहाँहरूले श्रम गर्नुभएको छ, जस्तो प्रकारले उहाँहरूले आफ्नो पसिना चुहाउनु भएको छ, त्यो पसिनाको मूल्याङ्कन खोजिरहनु भएको छ यति बेला श्रमिकहरू। यहाँलाई जानकारी गराउँ, यति बेला सिङ्बुली क्षेत्रका तिनवटा, चारवटा डिभिजनका यहाँ श्रमिकहरू हुनुहुन्छ, जसमा मर्म, टिङलिङ अनि त्यसरी नै मन्जु अनि सिङ्बुलीका श्रमिकहरू रहनु भएको छ। र हामी केही व्यक्तिहरूसँग फेरि पनि कुराकानी गर्न लागिरहेका छौँ र यसरी यहाँलाई जानकारी गराउँ, यति बेला हामीले यो सोझो प्रसारण यहाँलाई देखाइरहेका छौँ सिङ्बुली चियाबारीबाट। र हामी केही श्रमिकहरूसँग अन्यसँग पनि कुराकानी गर्नेछौँ। हामीले श्रमिक दिदी बहिनीहरूको कुरा सुन्यौँ, आमा दिदी बहिनीहरू अत्यन्तै उहाँहरूलाई मन दुखिरहेको छ, उहाँहरू 20% बोनसमा अडिग हुनुहुन्छ। हामी केही श्रमिक दाजुभाइहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरूको के कस्तो कुराहरू रहेको छ भन्ने विषयमा पनि हामी उहाँहरूबाट जान्नेछौँ। नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम निश्चल थापा हो।
कुन चाहिँ चियाबाट?
म सिङ्बुली चियाबारी यही क्षेत्रको हो। र विशेष गरी सर्वप्रथम यो हिमालयन नेटवर्क प्लस एसके लाइभहरू पनि देखेँ होइन। यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूलाई म एउटा सिङ्बोलीको एज अ श्रमिकको हैसियतले नमस्कार भन्न चाहन्छु। र विशेष गरी तपाईँहरू यति दुःख गरेर उसको पानी झरीमा यहाँ आइदिनु भयो, त्यसको निम्ति हामी सम्पूर्ण सिङ्बोली क्षेत्रबाट श्रमिकको तर्फबाट तपाईँहरूलाई मनबाट हामी आभार व्यक्त गर्दै, विशेष गरी जुन अहिले हाम्रो श्रमिक दिदीहरू नानाहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, दिदीहरूले जति पनि आफ्नो कुराहरू राख्नुभयो, उहाँहरूको भडास हो, जुन यथार्थ कुरो छ वर्तमानको, त्योहरू उहाँले पोख्नु भएको हो, त्यसलाई नै म पनि समर्थन गर्न चाहन्छु। किनभने म पनि सिङ्बोली यो चियाबारीको यो उद्योग कारखानाको म पनि एउटा भुक्तभोगी श्रमिक हो। र श्रमिकको हैसियतले हेर्नुहोस्, अहिले वर्तमानमा फिलहाल 18 तारिक दिन, वर्तमानमा 18 तारिक दिन हेर्नुहोस्, यहाँ चिया श्रमिकहरूलाई चाहिँ बाबा आमाको के अरे बाबा आमा बिनाको छोराछोरी जस्तो बनाइरहेको छ। यो त कि त यहाँको राजनीतिक दलहरूले बनाए कि सरकारले बनाए कि यो चिया बगानको मालिकले बनाए कि, यो तपाईँहरूले बुझिरहेको कुरो हो। विशेष गरी हेर्नुहोस्, श्रमिकहरूले यो बोनस भन्ने कुरो चाहिँ मालिकले सिङ्बोलीमा मात्र होइन, दार्जिलिङ पहाडको जति पनि चिया कारखानाहरू छ, चिया बगानहरू छ, मालिकले आफ्नो श्रमिकहरूलाई एक मुष्टमा भन्नु हो भने आफ्नो कामदारहरूलाई बोनस भन्ने कुरो चाहिँ बोनस पूजाको टाइममा एउटा खुसी भएर दिने उपहार हो। हेर्नुहोस्, उपहार हो, मालिकहरूले दिने एउटा गिफ्ट हो। तर मालिकहरूले दिने यो उपहारमा पनि गिफ्टमा पनि बार्गेनिङ हुँदैछ, यहाँ बार्गेनिङ हुँदैछ। आफ्नो कामदारहरूलाई खुसी राख्ने समयमा यहाँ मालिकहरूले बार्गेनिङ गरिरहेको छ। यसलाई चाहिँ हेर्नुहोस्, एज अ श्रमिक धेरै हामीलाई दुःख लागेको छ यो विषयमा। किनभने हेर्नुहोस्, हामी वर्षमा 12 महिना हुन्छ, 12 महिना हामी स्टार्टिङदेखि एन्डिङसम्म हामी हाम्रो श्रम दिएर मालिक पक्षलाई, कम्पनीलाई हामीले हाम्रो श्रम वर्षमा पाउने जुन एउटा हाम्रो पूजा बोनस हुन्छ, यसमा पनि हेर्नुहोस् बार्गेनिङ भइरहेको छ। हेर्नुहोस्, कति सरकारले बार्गेनिङ गरिदिन्छ भने कतिको यहाँको क्षेत्रीय हाम्रो दार्जिलिङको राजनीतिक दल एउटा श्रमिक सङ्गठन भन्छ, उहाँहरूले पनि बार्गेनिङ गरिदिरहेको अवस्था छ। हेर्नुहोस्, जल्दो बल्दो उदाहरण हो। वास्तवमा बोनस भन्ने कुरो चाहिँ नि श्रमिकले पाउने हो, नेताले पाउने होइन। यो श्रमिकको बोनस हो, नेताको बोनस होइन, ट्रेड युनियनको प्रतिनिधिको बोनस होइन। यो बोनस भन्ने कुरो चाहिँ एज अ श्रमिक मेरो चेलीले पाउने, मेरो दिदीले पाउने, मेरो दाजुले पाउने के अरे एउटा राइट हो, अधिकार हो। तर यहाँ त नेताले पाउने जतिकै यहाँ के अरे नेतागिरी भइरहेको छ, राजनीतिकरण भइरहेको छ बोनसमा। हेर्नुहोस्, अहिले तपाईँहरूले देख्नु हुँदैछ, यहाँ सम्पूर्ण हामी खटी खाने चियाबारीको श्रमिक दिदी बहिनीहरू छ, दाजुभाइहरू छ। यहाँ झन्डा देख्नुभयो, हरियो झन्डा देख्नु भएको छैन, रातो पहेँलो देख्नु भएको छ? देख्नु भएको छैन। किनभने बगान भनेको श्रमिकले चलाउने हो, नेताले होइन। अधिकार भन्ने कुरो श्रमिकले पाउने कुरो हो, नेताले होइन। हेर्नुहोस्, यहाँ चाहिँ श्रमिकले पाउने बोनसमा यहाँ चाहिँ राजनीतिकरण हुँदैछ, यहाँ एउटा पोलिटिकल एउटा स्टन्ट हुँदैछ। यहाँ हेर्नुहोस्, हिजो अस्ति अहिले वर्तमान रिसेन्टली हाम्रो रुद्र दिदीले भन्नुभयो 18 तारिक गेट मिटिङ। हेर्नुहोस्, बिल्ली बाट बनाएको छ वर्तमानमा। किनभने के अरे यहाँ सत्ताधारी हाम्रो क्षेत्रीय सिङ्बली शाखाका दाजुहरू, श्रमिक सङ्गठन चलाउने दाजुहरू भाइहरू आउनु भएको थियो। त्यो दिन हेर्नुहोस्, हाम्रो श्रमिक दिदी बहिनीलाई गेटमा राखेर बोनस विषयमा ठुल्ठुलो कुरा गर्नुभयो। हेर्नुहोस्, मैले अहिले निर्कोल गरेर ल्याउँदाखेरि, विश्लेषण गरेर ल्याउँदाखेरि चाहिँ हाम्रो सत्ता पक्षका दाजुहरूले जो श्रमिक सङ्गठन चलाउनुहुन्छ उहाँहरूले चाहिँ श्रमिकहरूलाई एउटा ललिपप मात्र खिलाउने त्यो सभा राखेको रहेछ। हेर्नुहोस् है, यो सेटिङ भन्ने कुरो चाहिँ अलरेडी 16%मा मिलेको जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा भान भइरहेको छ। म यहाँबाट यो भन्न चाहन्छु, रिसेन्टली 22 तारिक मात्र हाम्रो दार्जिलिङ के अरे क्षेत्रीय प्रशासनका हाम्रा जिटिए चिफ के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय अनित थापाले के भन्नुभएको थियो भन्दाखेरि श्रमिकहरूको बोनस विषयमा श्रमिकहरूको पक्षमा म खडा हुनेछु, मेरो पञ्चायत समिति, मेरो पञ्चायत मेम्बरहरू खडा हुनेछ भन्ने कुराहरू गर्नुभएको थियो। हेर्नुहोस्, हामीले देख्दैछौँ श्रमिक भवनमा हाम्रो चेलीबेटीहरू, हामी श्रमिकहरू जति पनि सरकार अनि लेबर कमिसनरहरूसँग वार्ता गर्नुभयो ट्रेड युनियनकोहरूले, त्यति बेला म यहाँ एउटा ट्रेड युनियनका 8वटा ट्रेड युनियनका दाजुहरूलाई, प्रतिनिधिहरूलाई एउटा मात्रै क्वेसन गर्न चाहन्छु। तपाईँहरूले त्यो वार्तामा जति पनि तपाईँहरूले 5वटा वार्ता गर्नुभयो, किन लाइभ वार्ता गर्नु भएन? किन लाइभ वार्ता गर्नु भएन? यदि तपाईँहरू सेटिङ थिएन भने, सिङ्किङ थिएन भने, मिलीभगत थिएन भने तपाईँहरूले लाइभ वार्ता प्रस्तुत गर्नु पर्थ्यो। त्यहाँ बाहिर आएर श्रमिकहरूलाई 7 बजी गएर बेलुका 9 बजीसम्म त्यहाँ राखेर के अरे 13% र 16%को बार्गेनिङ गेम तपाईँहरूले खेलेर आउनुभएको छ। हेर्नुहोस्, म यहाँबाट भन्न चाहन्छु, यो जुन श्रमिकहरूको आन्दोलन छ बोनस विषयमा, यो श्रमिकहरूको आन्दोलनले भोलिको दिनमा पहाडमा राजनीतिक रूप लिएर नजाओस्, श्रमिकको क्रान्तिले यहाँको सत्ता परिवर्तन नहोस्। म यहाँबाट सत्ता पक्षधारीका दाजुहरूलाई सम्पूर्णलाई यो अवगत गर्न चाहन्छु, श्रमिक भनेको चाहिँ राजा हो, राजा हो, श्रमिक भनेको चाहिँ राजा हो। हेर्नुहोस्, तपाईँहरूलाई हामीले एमपी दियौँ होइन, एमएलए दियौँ, खै त त्यस समय हामीले देख्यौँ न कालिम्पोङको रुदेन सादा हाम्रो एमपीलाई श्रमिक भवनमा देखेनौँ हामीले, खरसाङका हाम्रो विधायक बीपी बस्नेतज्यूलाई पनि देखेनौँ, एमपी महोदय राजु विष्टको त हामीले त्यहाँ के अरे छाया समेत देखेनौँ। हेर्नुहोस्, श्रमिकहरू भोट ब्याङ्क मात्र होइनौँ हामी। हेर्नुहोस्, चुनाव छ 26मा, यही श्रमिकहरूले तपाईँहरूलाई मुखतोड जवाब दिन्छौँ हामी। बङ्गालको विधानसभा चुनावमा यही श्रमिकहरूले मिलेर 2026को चुनावमा हामी विधानसभामा तपाईँहरूलाई मुखतोड जवाब दिन्छौँ। त्यस पश्चात यदि जितेको चुनाव हुन्छ भने 2027मा पनि हामी श्रमिकहरूले मुखतोड जवाब दिएर सत्ता परिवर्तन गर्ने समय आएको छ। यहाँबाट म सम्पूर्ण पहाडको राजनीतिक दललाई यो पनि अवगत गराउन चाहन्छु, आज श्रमिक यदि श्रमिकको यो अवस्थालाई, यो व्यवस्थालाई कुनै पनि विपक्षी दलले साथ दिन्छ भने, कात लाउँछ भने सम्पूर्ण श्रमिक उहाँहरूको साथमा उभिन हामी तयार छौँ। हेर्नुहोस्, यहाँ हामी दबेको हेपेको भनेको पहाडको व्यवस्थाले गर्दामा हो। पहाडको व्यवस्था जुन जिटिए हामी भन्छौँ, नेपालीमा हामी क्षेत्रीय प्रशासन भन्छौँ, क्षेत्रीय प्रशासन आएकोदेखि चाहिँ तपाईँ हाम्रो बुनियादी समस्याहरू, बुनियादी हक अधिकार गुमाउँदै गएका छौँ। सम्पूर्ण म पहाडको नेताहरूलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, यदि पहाड राम्रो बनाउन चाहनुहुन्छ भने सम्पूर्ण चिया बगानका श्रमिकहरूलाई खुसी बनाउनुहोस् अनि उहाँहरूको जुन हक छ, अधिकार छ, त्यो तपाईँहरूले श्रमिकले नखोजी दिलाउने प्रयास गर्नुहोस्। यति भन्दै मेरो दुई शब्द विशेष गर्दछु। जय श्रमिक। Thank you.
दर्शकवृन्द, यति बेला जस्तो प्रकारको यहाँले यो आक्रोश देख्नुभयो श्रमिकहरूमा, किनकि यस्तो प्रकारले दसैँ मुखैमा छ, यहाँलाई थाहा छ एकमात्र महान चाड विजय दशमी मुखैमा आइसक्दा पनि यति बेलासम्म श्रमिकहरूले एक पैसा पनि बोनसको पाएका छैनन्। उहाँहरू यसरी आफ्नो हकको अधिकारको जुन चाहिँ 20% त्यसको मागमा उहाँहरू यसरी सडकमा उत्रिएर दिनभरि आफ्नो अधिकार माग्न यसरी बाध्य छन्, जसको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ छ, यहाँ छ।
श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। 13-16 मान्दैनौँ, 19 हामी जान्दैनौँ। श्रमिक एकता जिन्दाबाद, जय श्रमिक, जय श्रमिक, वन्दे मातरम, वन्दे मातरम। श्रमिक एकता जिन्दाबाद, 20% अधिकार, बोनस हाम्रो अधिकार,
सडकमा उत्रिनु पर्थेन।
हरण गर्न दिँदैनौँ,
अहिलेको चेयरम्यान एक शब्द बोलेको छैन, कानमा तेल हालेर
गर्न दिँदैनौँ। श्रमिक एकता जिन्दाबाद,
यही श्रमिकले भोट हालेर चाहिँ चेयरम्यान बनेको।
जय श्रमिक, जय श्रमिक,
यो चाहिँ चियाबारी चाहिँ चियाको बुट्टा चाहिँ काँडे घाउ भयो।
श्रमिक एकता जिन्दाबाद।
अब हामी बोनस मिल्दैन, यो चियाबारी हामी उखुल्छौँ, अम्लिसो लाउँछौँ, अलैँची लाउँछौँ। त्यहाँ नेताहरूले राख्छु त अब हामीलाई बोनस चाहिएन, गाँसो खोल्छौँ। ब्रिटिसको टाइममा रोपेको कालिम्पोङमा रातारात उखुल्थ्यो, उनीहरू बस्ती भयो कति राम्रो। हरेक छानामा ढुङ्गा हान्दाखेरि आइपिएस अफसर गभर्मेन्ट जब भएको हुन्छ उहाँहरूको बस्ती भएर। हाम्रो कमानमा चाहिँ यस्तो खटी खाने मजदुरलाई हेर्नु माग्ने जस्तै बनाइरहेको छ आफ्नो खुन पसिनाको। र हामीले भन्दैछौँ यो हामीले पनि नजानेको
यो चाहिँ 20% नपाएको खण्डमा के गर्नुहुन्छ?
होइन, हामी लडेर छाड्ने नि त। हामीले कम्पनीलाई पनि भनेको छौँ हाम्रो 20% नहालिदेऊ भनेको, तिमी नै लैजाऊ भनेको छौँ। किनभने कम्पनीले सरकारको कुरा सुन्नुपर्छ भन्यो नि त कम्पनीले सरकार। अन्त सरकारले पास गरेको चाहिँ मिनिमम वेजेसहरू, लकडाउनको पैसाहरू हेरिङमा त अन्त पास भएको थियो त, अन्त त्यो त मालिकले मानेन त। अन्त उनीहरूले चाहिँ सरकारको कुरो सुन्नु अरे, सरकारको कुरो त मालिकले सुनेन त। अन्त उनीहरूले चाहिँ सुन्दै नसुन्नु अरे, अन्त यो सुन्नु पर्यो नि त। होइन त, अब ठिका दिँदा पनि सरकारै आउनु पर्यो, ममता ब्यानर्जी आउनु पर्यो, म हो कि ममता ब्यानर्जी आउनु पर्यो। अहिलेको पत्ती टिपाउँदा त्यस्तै पारा त भयो नि। सरकारको कुरो सुन्छ भने ठिका दिनु पनि ममतै सरकार आउनु पर्यो वेस्ट बेङ्गलबाट, खर्च दिनु पनि उही आउनु पर्यो नि त। सरकारको कुरो सुन्छ भने त सोच्नुपर्छ नि त। मलाई नाफा दिने को, नाफा दिने चाहिँ को भने चाहिँ श्रमिक होइन। श्रमिकलाई माया छैन सरकार कम्पनीको, न कम्पनीको छ न नेताको छ। 8वटा युनियन बस्यो हेर्नुहोस्, 6 पल्ट भइसक्यो, कोही पनि बोलेको छैन।
अब सातौँपल्ट पनि बोलाइरहेको छ तिहार दसैँ पछि, यसमा के भन्नुहुन्छ?
त्यो त नाटक हो नि, 16% थाहा छैन, नाटक बनाएको हुँदैन, म ग्यारेन्टी दिन्छु। त्यो यो 16% थाहा छैन, नाटक बनाएको। त्यो पठायो युनियनलाई पठायो, युनियन बोल्ने होइन।
कतिवटा चिया श्रमिकहरूको त 16% गरेर खातामा पसिरहेको छ।
त्यो त उनीहरूले मागेको होइन नि त, आफै हालिदिएको हो। मागेको छ र मलाई हालिदेऊ भनेको हो र उनीहरूले 20% नै भनिरहेछ नि त। 16% थाप्यो कमानमा त हिँडेको छैन नि त, उनीहरूको नागै बसिरहेछ। आफ्नो अडिट छ नि त उनीहरूको, जबरजस्ती मागेको होइन, उनीहरूले जबरजस्ती हालेको।
अहिले यहाँ 3टा डिभिजनको हजुरहरू यहाँनिर धरना दिइरहनु भएछ, काम चाहिँ गर्नुभएको 4वटा डिभिजनमा काम चाहिँ
होइन, काम गर्दैन नागा। 105 दिनमा त भोको भएन भने 2-4 दिन दसैँसम्म बस्छ मर्छौँ र हामी।
कहिलेसम्म तपाईँहरू काम गर्नुहुन्न यहाँ?
दसैँ मान्नै पर्छ र है?
20% नपाएसम्म कहिलेसम्म तपाईँहरू काम?
जबसम्म 20% पास हुँदैन तबसम्म हामी यहाँ धरना बस्छौँ। के हुन्छ र बस्दा? हेर्नु, महात्मा गान्धी 40 दिन भोको बस्दा त मरेन, अन्त हामीले यति बस्दा 15 दिन बस्दा के हुन्छ र? जबसम्म पास हुँदैन तबसम्म बस्छौँ।
सर, कुनै पनि एउटा दललाई, एउटा सङ्ग्रामलाई, आन्दोलनलाई नेतृत्व गर्ने एउटा दल हुन्छ या त कोही नेतृत्व दिनुहुन्छ है, हजुरहरूको कोही छ कि आफै श्रमिकहरू मात्रै?
यो दल होइन, यहाँ झन्डा पनि छैन, राजनीतिक पनि छैन, यहाँ जाति पनि छैन, यहाँ पार्टी पनि छैन, यहाँ श्रमिक मात्रै छ। श्रमिकको आन्दोलन श्रमिकले खट्छ, आफै खटेको हो।
र पनि एकजना त नेतृत्व गर्ने एकजना त कोही न कोही त हुनुहुन्छ होला नि त।
कहाँ नेतृत्व छ र? यहाँ आफै आएर आफ्नो लडाइँ आफ्नो पेटको लागि आफै लडिरहेछ नि त। यहाँ हनन हुँदैछ। यो सरकार मालिक र पार्टी भएर चाहिँ हाम्रो अधिकारलाई चाहिँ गुल्चे खेल्दैछ। अब आउँदो 26 भोटमा हामीले पनि गुल्चे गर्नुपर्छ, अब सबैलाई गुल्चे गर्नुपर्छ। हाम्रो श्रमिकलाई भन्छु, जनतालाई भोटको छेउमा आएर चाहिँ बिक्री नहुनु। 2 ब्याग सिमेन्टमा बिक्री भएर यस्तो भएको, बुझ्नुभयो? 500 रुपियाँ पैसा एक क्वार्टर र रममा बिक्री भएर यो अवस्था भएको। यसमा बिक्री नहुनु त स्वाभिमान राख्नु त, गोर्खाको स्वाभिमानमा बस्नु। गोर्खा त भन्छ स्वाभिमान बेच्छ, स्वाभिमानमा बेच्नु सबै हाम्रो साथीहरू जनताहरू कसैले हेप्दैन। तपाईँहरूलाई मेलो मेलोमा भन्छ कि पहिला पत्तीमा हेर नबोलाए कमान बन्द भएन भने खोइ अहिलेसम्म बन्द भएको छैन त। उनीहरूले चाहिँ पत्ती टिपाउनुको लागि चाहिँ 20 रुपियाँमा 5 रुपियाँ थपिदिन्छ। हाम्रो श्रमिकहरू पनि उस्तै छ, घाँटीमा खाजा बोकेर टिप्नु जाइहाल्छ, 2 रुपियाँ बेसी भयो भने टिप्नु जाइहाल्छ।
अहिले त एकता भइरहेछ नि त, अहिले त काम गरेको छैन, अहिले त एकता भइरहेछ नि त, अहिले सबै एकता हुनु भएको छ नि त अहिले होइन, काममा जानु भएको छैन, काममा त कोही पनि जानु भएको छैन नि।
नजाऊ न, आफ्नो ठिकाभरि काम गर। हजुर हजुर, ए काममा गएको छैन। हेर्नुहोस्, म यो एउटा लास्ट भन्छु, श्रमिकहरूले बुझ्नु, यो पत्ती त मालिक उयो नेताले टिप्दैन है, नेतालाई खानु दिनु हुँदैन। उनीहरू त हाम्रो कमिसन खानेहरू मात्रै हो। दुःख गर्ने त तपाईँहरू
तपाईँलाई के लाग्छ, बोनस पनि कमिसनै खाएको जस्तो लाग्छ नेताहरूले?
खाएको छ नि। अन्त 8वटा युनियन कहाँ बोलेको?
उनीहरू त्यो भित्र बसेर लाइफ दिएन, बाहिर भनेन त, लाइफ दिएन त। अन्त भित्र काने खुसी गरेर बस्नुपर्छ पहाडको यहाँ श्रमिकहरू त्यस्तो तातो घाममा। अन्त त्यहाँ कोही लडेर मरेको भए जिम्मेवारी को हुन्थ्यो? त्यस्तो अवस्था हुनुपर्छ आफ्नो पाउने अधिकारमा। बाली टिपिसकेको, आफ्नो पाकिसकेको बाली 23 र 23को। अन्त यस्तो अवस्थामा पनि हामी अझै भोट पनि चाहिँदैन। हामी कमानकै श्रमिक चेयरम्यान बनाउँछौँ अब यो 26को भोटमा। हामी उसलाई भोट दिँदैन, बोल्दैन भने किन कानमा तेल हालेर बस्छ, चुप लाएर बस्छ त।
अब यो 2025मा यो
अब बोली लाग्छ सरकारसित, तिमी किन आज बोल्दौ न, किन चुप लाएर बोल्छौ बस्छौ तिमी? छातीमा हात राखेर भन मैले खाएको छुइनँ, भगवान्लाई हेरेर भन तिमीले मैले खाएको छुइनँ भने।
तपाईँलाई विशेष गरी चाहिँ योपालि जुन चाहिँ अधिकार हो नि त, अघिल्लो वर्ष 19 भए पनि पाउनु हुनुको कारण चाहिँ विशेष गरी तपाईँलाई चाहिँ कसको कारणले गर्दा चाहिँ यो 20% नपाएको भन्ने लाग्छ?
कारण चाहिँ के हुनु, भोट कसलाई हालेको श्रमिकले, प्रतिनिधि कसलाई बनायो, बोल्ने चाहिँ को हो? छोराले बाउलाई लुगा ल्याइदिन्छ कि बाउले छोरालाई लुगा ल्याइदिन्छ? त्यो बुझ्नुहोस् पहिला। प्रतिनिधि को छ भोट दिएर उठाएको? यो पकेटको लागि मात्रै बोलेको? उनीहरूलाई पाप लाग्छ, श्रमिकको खुन खानेहरूलाई चाहिँ पक्का पाप लाग्छ। यो चाहिँ याद गर्नु। हामी देख्छौँ उनीहरूकै गल्ती हो, उनीहरूको दायित्व हो नि त श्रमिकको लागि बोल्नु। प्रतिनिधिहरू, पार्टीको नेताहरू हो नि त बोल्नुपर्ने। उनीहरू हिरो भइरहेछ, रातो बत्तीमा हिँड्ने त उनीहरू हो। श्रमिक हिँड्छ रातो बत्तीमा मेलोमा, तिर्पल लाउनु त भ्याउँदैन, खाजा खानु त दिँदैन। अब बिहान उठ्दाखेरि कसैको नानी हेर्ने हुँदैन, बर्थडे हुन्छ के के कसरी पुऱ्याइरहेको होला लु भन्नुहोस् त। त्यो त मालिकलाई पनि थाहा छ, युनियनलाई पनि थाहा छ नि त। हामी त भिखमा आए जस्तै जहिले पनि बोनसमा हेर्नु सडकमा उत्रिनुपर्छ। हामी भिखमा आएको होइन नि त, खुन पसिनाको मोलमा आएको पो त हामीले। यसरी सडकमा उत्रिनु त हुँदैन नि त। विश्व पनि हो कि गरिब हो, यहाँ सडकमा उत्रिनु परिरहेछ।
अब हेर्नुहोस् है, अस्तिको पालि पनि 2023मा पनि त्यस्तै भयो है, त्यस्तै समस्याहरू सबैले नै झेले। यो 2024मा पनि बोनसको निम्ति सबैले नै समस्याहरू अहिले पनि झेलिरहेको छन् होइन। र 2025को लागि चाहिँ यस्तो समस्या नहोस् भन्दाखेरि चाहिँ के कस्तो पहल गर्नुपर्ने तपाईँको विचारमा?
मैले त पोहोर पनि भनेको हो, पहिला पत्ती नटिप सबलाई भनेको थिएँ पोहोर पनि हो।
यसमा त सबैको गल्ती छ नि त, कहीँ न कहीँ म्यानेजमेन्टको पनि छ, श्रमिकको पनि छ।
अर्को नटिप्नु, पूजा गर्नु नदिउँ भन्दाखेरि के भयो भन्नु, हाम्रो गाउँले झोले नेताहरूले चम्काइदिन्छ नि त, ए कमान बन्द भयो भने तिमी लिडर हुन्छ है भन्छ मेलामा, त्यस्तो लगाइदिन्छ यहाँ। अब त कानमा लगाइदिएपछि हाम्रो पनि तर्सिहाल्छ हो। अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै हुन्छ हाम्रोहरू।
भनेपछि पहिलो प्लकिङमा नै सबैजना सचेत हुनुपर्ने चाहिँ आवश्यक हुन्छ होइन।
अब 25को मार्च महिनामा चाहिँ हामीले चियापत्ती टिप्नु चाहिँ दिनु हुँदैन, पूजा गर्नु पनि दिनु हुँदैन। ऊ लड्डु दिएर मालिक छट्टु हुन्छ, यता गुलियो खुवाउँछ, यता तितो बनाउँछ, बोनसमा तितो बनाउँछ।
यो चाहिँ सबैले नै सुन्नुपर्छ है, किनभने अब यो चाहिँ सबैले नै सुन्नुपर्छ है, याद पनि गरिराख्नुपर्छ, किनभने पहिलो पति
अब म भन्छु सम्पूर्ण पहाडको 84वटा बगानको अब आउँदो 25को मार्च महिनामा सबले पूजा गर्न नदिनु, पत्ती नटिप्नु, अनि मात्रै यो दुःख हुँदैन, समस्या हुँदैन।
समाधान।
फर्स्ट प्लसको
कहिलेसम्म चाहिँ पत्ती नटिप्नु?
अब त्यो पहिला पत्तीमा रोकिदिनु, जबसम्म एग्रिमेन्ट हुँदैन त्यति बेला चाहिँ हामीले पत्ती रुङ्दा, पत्ती बन्द गर्दा चाहिँ फर्स्ट प्लकिङमा रुङ्दाखेरि चाहिँ हामीले एग्रिमेन्ट गर्नुपर्छ।
तपाईँलाई लाग्छ फर्स्ट प्लसमा नै बोनसको एग्रिमेन्ट
कम्पनी र कम्पनीलाई बोलाएर हामीले एग्रिमेन्ट गर्नुपर्छ, कहिले दिने, कति दिने, कति तारिक दिने, कुन महिना दिने, कति पर्सेन्ट दिने, एग्रिमेन्ट गर्नुपर्छ लिखितमा।
फर्स्ट प्लसकै
त्यति बेला हाम्रो युनियन जुकाहरूले खानु पाउँदैन, त्यसो गर्नुपर्छ। जुकेहरू, श्रमिकको खुन खाने जुकेहरू हो त्यो।
हजुर सर, तपाईँहरू यहाँनिर चारवटा उयसबाट आएर बसिरहनु भएको छ है, के कस्तो करकापहरू लगाएको छ कि छैन? तपाईँहरूलाई काम गर्नै पर्छ भनेर कहीँबाट करकापहरू आएको छ कि छैन सर?
हामीलाई त आएको छैन, अरू ठाउँ चाहिँ है, हामीलाई त हाम्रो श्रमिक आफै उठेको छ, श्रमिक आफै हामी गर्दिउन भनेको छ,
कतैबाट दबाबहरू आएको छैन?
तपाईँहरूलाई काम गर्नै पर्छ भन्ने कुनै दबाब छैन अहिलेसम्म?
ए दबाब छैन हामीलाई, हामी त एक छु, कसले दबाब गर्छ? अब यस्तो छ नि त, यहाँ 16% थपाउनुलाई तिनवटा मिलेको छ, मालिक, सरकार र युनियन मिलेर प्रशासन पठाउँदैछ, सडकमा नउत्री 16% थापोस् भनेर टर्चर गराएको यो।
सबैजना तपाईँहरू एक।
यो चाहिँ जनताले बुझ्नुपर्छ। यो कसले खेल गरेको भने हेर्नुहोस् है, युनियन र पार्टी, मालिक र सरकार। सरकारले किन प्रशासन पठाएको भन्यो भने त मालिक चाहिँ दुहुने गाई हो नि त, दुहुना गाई उसले खानु पाइरहेछ। अन्त जे भन्यो सरकारले श्रमिक उयो प्रशासन पठाउँछ त्यो हो। अन्त पार्टीको युनियनहरू पनि मालिकको दुहुने गाई नै हो, उनीहरूले कमिसन पाइरहेछ।
र सर
पहिला पत्तीको पनि पाउँछ, हेर्नुहोस् है, पत्तीको पर केजी 2 रुपियाँ पाउँछ उनीहरूको केजीको मा उयो पार्टीकोहरूले। अन्त र पो हाम्रो पक्षमा बोल्दैन, उसले दुहुना गाई भेटिरहेछ, होलिस्टेन गाई, औ त्यसले गर्दा कति दुध आउँछ, औ त्यो हेरेको छ उनीहरूले। अन्त हाम्रो पक्षपट्टि बोल्दैन। त्यही कारण 26को भोटमा याद गर्नुहोस् श्रमिकहरू, जनताहरू भनेको, उनीहरूलाई खानु दिनु हुँदैन बोनसको कमिसन। हामी नै अघि बढ्नुपर्छ, श्रमिकै अघि बढ्नुपर्छ।
सर, पहाडको अब तपाईँहरू है यहाँ धरनामा बसिरहनु भएको छ र कतिजना चाहिँ बोनस 16% थापियो पायो भनेर पनि काममा गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अघि भने त अन्त पर्सन थापे नि उनीहरूले मागेको होइन भन्दै जबरजस्ती हालिदिएको मालिकले।
होइन, श्रमिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँहरू त धरना गरिरहनु भएको छ नि,
हामीले त मालिकलाई भन्दैछु, साहबलाई पनि भन्दै, हाम्रो त नहाल 16%
जो श्रमिकहरू हुनुहुन्छ नि, श्रमिकहरूलाई
श्रमिकलाई चाहिँ जान्छ
नहाल भन्दैछ।
तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर,
जो श्रमिकहरू हुनुहुन्छ जसकोमा पसिसकेको छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उनीहरूले हामीले भनेको अब तिमीहरूले मागेको होइन, तपाईँहरूले मागेको होइन, आफै हालिदिएको, थापे पनि कमानमा नहेर, त्यो पनि एउटा चुनौती हो नि त, चुनौती हो।
त्यही भनेको नि, कतिजना हिँडी नै रहेको छ नि, हिँडी नै रहनु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेको?
अब ऊ झोलेको नेताहरूको पछि हिँड्छ, हिँडोस् न त, अर्को पालि 9% थाप्नुलाई होला नि, 16बाट पनि 9% थाप्छ उसले। हामी त 20 थाप्ने, हामी यो बस्यो 20 छोड्दै छोड्दै, दसैँ पनि मान्दैनौँ, तिहार पनि मान्दैन, बरु यो सडकमै सुँगुर लडाएर खाने है, भेज पनि मनाउने के हुन्छ र? पिकनिक खाँदा कसले हगेको पानीले त पकाएर खानुपर्छ नि, यो सफा छ खोलामा हो त, हगेको पानीमा पिकनिक खानुपर्छ, यो त सफा पो छ त, आफ्नै पानी आफ्नै बगेको पानी हो, खोल्सामा पानी।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यसरी हामीले कुराकानी गऱ्यौँ सिङ्बुली चियाबारीमा जुन चाहिँ चारवटा खण्डहरू रहेको छ, जसमा मर्म, त्यसरी नै मन्जु अनि टिङलिङ र सिङ्बुली गरेर चारवटा खण्डका श्रमिकहरू यति बेला एकबद्ध भएर उहाँहरू सडकमा हुनुहुन्छ। उहाँहरूको आन्दोलन जारी रहेको छ र उहाँहरूले भनिरहनु भएको छ यो सम्पूर्ण हुनको दायी 8वटा ट्रेड युनियन हुन् जसले यसको पर्सेन्टेज खाएको छ। उहाँहरूले एउटा आरोप लगाइरहनु भएको छ, उहाँहरूले एउटा आशंका जनाइरहनु भएको छ। साथै उहाँहरूले जति पनि श्रमिकहरूको खातामा 16% पसिसकेको छ, 16% बोनस जसको खातामा पसेको छ उहाँहरूले पनि यतिमा नै नमान्ने उहाँहरूको अडिग अडान रहेको छ। र यति बेला हामीले यसरी कुरा र हामी
म श्रमिक हुँ सिङ्बुली टी गार्डनको। र आज हामी सम्पूर्ण दार्जिलिङदेखि भारतले हेरिरहेको होला हाम्रो श्रमिकहरूको अवस्था बोनसको टाइममा कस्तो हुन्छ भनेर हाम्रो दुर्दशा देखाइदिइसक्यो मालिकवर्ग अनि यो सरकारले पनि देखाइदिएको हामी चाहन्छौँ, देखाइदिएको हो। कति दुःखको कुरा हेर्नुहोस्, आज आफ्नै हक माग्नुको लागि रोडमा सडकमा उत्रिरहनु पर्छ। सरकारको टर्चर पनि सहिरहनु परेको छ, मालिकहरूको टर्चर पनि सहिरहनु भएको छ। र जति पनि हाम्रो श्रमिकहरू हुन्छ उहाँलाई अहिले एकदम सरकारले पनि हाम्रो लोकल गभर्मेन्टले पनि उहाँलाई एकदम भड्काउने काम गरिरहेको छ। जति भन्ने कुराहरू अघि पूर्व वक्ताले यहाँनिर सबैले भनिसक्यो। म त के भन्न चाहन्छु भने जति पनि अहिले हाम्रो श्रमिकहरू छ, श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने जुन अहिले 16% दिएर तपाईँलाई काममा हिँडाउँदैछ, ड्युटी हिँडाउँदैछ, तपाईँलाई डर देखाएर कस्तो आश्वासन देखाएर तपाईँलाई हिँडाइरहेको छ, यो चाहिँ तपाईँ हाम्रो एकता तोड्नुको लागिलाई यस्तो काम गर्दैछ। किनभने यो पालि श्रमिकहरू, दार्जिलिङको श्रमिकहरू, टोटल श्रमिकहरू एक भएको थियो। यो डर देखेर गुल्चे खेल्दैछ, हेर्नुहोस् है, गुल्चे खेल्दैछ। यसको छर्लङ्ग तपाईँलाई अस्ति भइगयो। लास्टको दिन मिटिङमा जो सत्ताधारी पार्टीका जो ट्रेड युनियनका जेबी तामाङज्यूले महाभेला भनेर जो निर्णय गरेको थियो, बोलाएको थियो, तर भोलिको दिनमा हामी जाँदाखेरि त्यहाँनिर उहाँ स्वयं पनि थिएन। एउटा दुःख कुरो त्यहाँबाट छोडिदिउँ, उहाँको सत्ताधारी पार्टीको ट्रेड युनियन एकजना कोही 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 थिएन त्यहाँनिर। दबाई हुन्छ ट्रेड युनियन, सत्ताधारी पार्टीको ट्रेड युनियन भनेको पनि एकजना खोजेको पनि थिएन।
दार्जिलिङको
दार्जिलिङको जुन महार्यालीमा हेर्नुहोस्, हामीले भनेको थियौँ, हामीले श्रमिकले भनेको थियौँ कि त्यो लडाइँमा, त्यो र्यालीमा चाहिँ केवल राष्ट्रिय झन्डा मात्रै हुनुपर्छ, राष्ट्रको झन्डाको मुनि आन्दोलन गरेको हुनुपर्छ र मात्रै त्यो आन्दोलन तगडा हुनसक्छ भनेर हामीले त्यो भनेको थियौँ, प्रस्ताव राखेको थियौँ। खुसी साथ जाँदै थियौँ हामी। तर सुन्नुमा आयो दुःख कुरो, हेर्नुहोस् है, एउटा दुःख कुरो सुन्नुमा आयो, हामी जाँदा जाँदा नै यहाँनिर हाम्रो कुनै गाडीलाई पनि माथि लठी चार्ज हुन्छ भनेर रोक्ने प्रयास गरेछ। अन्त पोखरेबुङ साइडतिर पाँच पाँच गाडीलाई लठी चार्ज हुन्छ भनेर रोक्ने प्रयास, यो के त्यो श्रमिकको गाडीलाई हेर्नुहोस्, उहाँहरू आफ्नो स्वेच्छाले आफ्नो खर्चले आएको हो नि त, उहाँलाई रोक्ने काम त किन गर्यो?
श्रमिकहरूको गाडी,
लास्टमा हामी त्यहाँ पुग्दा फेरि बुझ्दै जाँदा बुझ्दै जाँदा खेला ठुलो भएको रहेछ। अन्त एउटा भित्र कुरा चाहिँ के हो भने, अस्तिको दिनमा हामीले यहाँनिर तल मिटिङ सकेकै थिएन, यहाँनिर तलको मिटिङ सुरु भएकै थिएन, तर यहाँनिर 16%को उस पास भयो, तपाईँहरू हटिदिनुहोस्, रोड खाली दिनुहोस् भनेको। यस्तो अचम्मको कुरा चाहिँ कसरी भयो भनेपछि यो पहिला फिक्सिङ भइसकेको कुरो हो नि त। अन्त हामीले ट्रेड युनियनहरूलाई प्रेसराइज गर्दा एक दुईजनाले मुख खोल्यो त्यहाँनिर। मुख खोल्दा त के भन्ने थियो, 12:30को मिटिङ थियो, तर एक दुईजना ठुलो नेताहरू चाहिँ 1:30मा आएर आरामले आउने बित्तिकै कुनै डिस्कसन नभई डिक्लेयर गरिदिएको भन्ने एउटा कुरा पनि राख्नुभयो।
सिधै 16%।
सिधै 16% भनेर तर्क वितर्क गरेर 16 नै गभर्मेन्टले चाहिँ, एडभाइजर गभर्मेन्टले चाहिँ दियो भन्ने एउटा यो दुःख कुरा होइन। अन्त आज म श्रमिकहरू भन्छ, हेर्नुहोस् तपाईँ हाम्रो यो पालि भन्दैछु त, यो पालिको यो 24को जुन एउटा श्रमिकको आन्दोलन छ नि यो बोनसको, यो त एकदम कडा थियो, अरूले भन्दा एकदम मजबुत थियो, अझै पनि छ, तर तोड्ने कोसिस गर्दैछ। तपाईँलाई म भन्दैछु, हेर्नु 16 हालिदिन्छ, हाल्नुहोस् न, सबै बगान बन्द गर्नुहोस् न। 84वटा बगान बन्द हुँदा चाहिँ के त हुँदो रहेछ त्यो सोच्नुहोस् त। 105 दिनको आन्दोलन हामीले लडेकै हो त, लडेको होइन र? हामी खाली पेट भएर मरेनौँ नि त। यो झन् स्वयं मेरै भन्छु, मेरै श्रमिकको मै हो भनेर 4% माग्दा के छ र? आज दुःख लाग्दो कुरा त यही हो।
हरूसँग कुराकानी पनि गर्यौँ र उहाँहरू कुनै पनि हालतमा आफ्नो अधिकार लिएर नै छाड्ने कुरामा अडिग रहनु भएको छ। दर्शकवृन्द, यसरी हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ सिङ्बुली चियाबारीको र के कस्तो रहेको छ भन्ने विषयमा पीडित र यहाँले देख्न सक्नु पाउनुपर्छ, आजको मूल्याङ्कन हुनुपर्छ।
श्रमिक एकता, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। दिँदैनौँ, अधिकार हनन गर्न दिँदैनौँ। वन्दे मातरम, वन्दे मातरम। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। 12-13 मान्दैनौँ, 19 हामी जान्दैनौँ। बोनस मेरो अधिकार, 20% अधिकार, बोनस मेरो अधिकार, 19 हामी जान्दैनौँ, अधिकार हनन गर्न दिँदैनौँ, अधिकार हनन गर्न दिँदैनौँ। 4% कहाँ गयो? युनियन सबै जफ्ते, 4% कहाँ गयो? ट्रेड युनियन जफ्ते, इन्कलाब जिन्दाबाद, वन्दे मातरम, श्रमिक एकता जिन्दाबाद।
अन्त दर्शकवृन्द, यसरी हामीले यो दृश्य यहाँलाई देखायौँ सिङ्बुली चियाबारीको फ्याक्ट्री नजिकै, जहाँ सिङ्बुली चियाबारीका चारवटा डिभिजनका श्रमिकहरूले यति बेला यहाँ धरना निरन्तर रूपमा गरिरहनु भएको छ र उहाँहरूले आफ्नो 20% बोनस, जुन चाहिँ उहाँहरूको हकको अधिकारको बोनस रहेको छ, 20% नपाएसम्म उहाँहरूको यो जुन चाहिँ धरना रहेको छ यो जारी रहने उहाँले बताइरहनु भएको।
भएको छ र यो दृश्य हामीले यहाँलाई सोझो रूपमा, प्रत्यक्ष रूपमा देखाइरहेका छौँ सिङ्बुली चियाबारीमा नै आएर। र यहाँले देख्न सक्नुहुनेछ, समस्त श्रमिकहरू यसरी एक हुनुभएको छ। चारवटा डिभिजन जसमा रहेको छ टिङलिङ, मन्जु, मर्मा अनि त्यसरी नै सिङ्बुली गरेर चारवटा डिभिजनका श्रमिकहरू यसरी यहाँ हुनुहुन्छ र यहाँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। र यसरी यहाँलाई हामीले आज सिङ्बुली चियाबारीमा आएर कस्तो प्रकारले उहाँहरूले आफ्नो हकको निम्ति, आफ्नो अधिकारको निम्ति 20% बोनसको मागमा कसरी एउटा लडाइँ लडिरहनु भएको छ भन्ने विषयमा हामीले जानकारी गरायौँ। र यहाँको केही श्रमिकहरूसँग हामीले श्रमिक आमा दिदीबहिनीहरूको कुरा पनि सुन्यौँ, त्यसरी नै दाजुभाइहरूको कुरा पनि सुन्यौँ र उहाँहरूको के कस्तो अडान रहेको छ, उहाँहरूको माग के रहेको छ भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गरायौँ। र यहाँलाई जानकारी गराऔँ, यति बेलासम्म पनि जति पनि पहाडका चिया श्रमिकहरू छन्, 84वटा चलिरहेको चियाबारीहरू जुन चाहिँ सुचारू रूपमा चलिरहेको चियाबारीहरू रहेको छ, कुनै पनि चियाबारीको श्रमिकहरूले 20% यसपटक पाउनु भएन र उहाँलाई 16% बोनस दिने योभन्दा अघिल्लो जुन चाहिँ 29 तारिकको दिन भएको मिटिङ थियो, उक्त दिन फिक्स गरिसके पश्चात यति बेला श्रमिकहरू यस कुराको विरोध जनाइरहनु भएको छ। र 2 अक्टोबरको दिन यहाँलाई जानकारी गराउँ, 2 अक्टोबरको दिन महार्याली गरिएको थियो, समस्त ट्रेड युनियनहरूले डाकेको र्याली, जसमा श्रमिकहरूले सहभागिता जनाए र यसलाई घोर विरोध गरिरहनु भएको छ। र यस्तो स्थितिमा आज आएर यहाँ हामीले मर्मा चियाबारीबाट, सिङ्बुली चियाबारीबाट यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। र सिङ्बुली चियाबारीको यो फ्याक्ट्रीको अगाडि नै जुन चाहिँ धरना दिइरहनु भएको छ, यहाँ चारवटा डिभिजन सिङ्बुली, मर्मा, मन्जु र टिङलिङका चिया श्रमिकहरू छन् र उहाँहरूले यसरी मिरिक खण्ड अन्तर्गत पर्ने चियाबारीका श्रमिकहरूले यसरी निरन्तर रूपमा आफ्नो हकको अधिकारको निम्ति चाहे तिहार सकिसकेर होस् तर आफ्नो हकको 20% बोनस दिएरै छाड्ने, अझ ढिलाइ गर्दै गएमा अझ उहाँहरूले 2% बढाएर अझ प्रतिशत बढाउँदै लाने र 22% बोनसको माग गर्ने भन्ने उहाँहरूले चेतावनी पनि यसरी सरकार अनि मालिकहरूलाई दिइरहनु भएको छ। र यस्तै अन्य चियाबारीहरूको के कस्तो दृश्य रहेको छ, के कस्तो अवस्था रहेको छ, चिया श्रमिकहरूले कहिले आफ्नो हकको अधिकारको 20% बोनस पाउने हुन् या होइनन्, उहाँहरू अझ के के कसरी उहाँहरू अगाडि बढ्नु पर्ने हो, ती सम्पूर्ण जानकारीको निम्ति हामी यहाँलाई जानकारी दिँदै नै जानेछौँ। र अन्य ठाउँहरूमा पनि गएर हामी ती चियाबारीहरूका श्रमिकहरूले कसरी बसिरहनु भएको छ, के गरिरहनु भएको छ भन्ने विषयमा पनि हामी यहाँलाई समस्त जानकारी दिँदै नै जानेछौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज। धन्यवाद।